नमस्कार। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यिक कार्यक्रम स्पन्दनको आइतबारे बसाइमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता दुर्गा मन्दिर। सर्वप्रथम त कार्यक्रम स्पन्दन परिवारलाई हृदयदेखि नै सम्झन चाहन्छु र आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। सदाको आइतबार चाहिँ आज पनि आइतबार कार्यक्रम स्पन्दन लिएर हामी तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। आशा छ आज पनि यहाँहरूको भरपूर्ण साथ, सहयोग र हौसला मिल्नेछ। यहाँहरूले कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ। हरेक दिन फरक फरक ठाउँ फरक फरक प्रस्तुताबाट कार्यक्रम स्पन्दन सुन्दै र हेर्दै आइरहनु भएको छ भने यहाँहरूलाई कार्यक्रम सुनिरहँदा हेरिरहँदा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा पनि राखेका छौँ। भन्दै गर्दा यतिखेर धेरै साहित्यिक मनहरूको उपस्थिति देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र हार्दिक हार्दिक स्वागत गर्दछु। कार्यक्रम स्पन्दनको बसाइमा छौँ। आज पनि हामी यहाँहरूसँग भलाकुसारी गर्न उपस्थित भइसकेका छौँ। कार्यक्रममा यहाँहरूले सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि मैले रिक्वेस्ट अप्सन खोलिसकेको छु। यहाँहरूले रिक्वेस्ट पठाउन सक्नुहुन्छ र कमेन्ट बक्समा कलमी भनेर पनि राख्न सक्नुहुन्छ। हामी यताबाट पनि एडिटिङ गर्नेछौँ। साथै कार्यक्रम स्पन्दनमा प्रत्यक्ष लाइभमा यहाँहरूसँगै जोडिएर यहाँहरूका सुन्दर रचनाहरू यहाँहरूकै मुखार बिन्दुबाट सुन्ने अनि सुनाउने क्रम सँगसँगै यहाँहरूले कमेन्ट बक्समा प्रेषित गरेर पठाउनुभएका सुन्दर रचनाहरू पनि हामी आवाज दिने प्रयास गर्नेछौँ। तसर्थ आज पनि यहाँ धेरै प्रतिक्रियाहरू देखिरहेको छु मैले। यहाँहरूले निकै नै माया गरेर कमेन्टहरू राखिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। हाम्रो आदरणीय दाजु लोचन फुलको थुङ्गा हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। नमन दाजु, हार्दिक स्वागत गर्दछु यहाँलाई पनि। पौडेल पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। गोकर्ण पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ सम्पूर्ण साहित्य मनहरूमा नमन भन्नुभएको छ। हार्दिक नमन साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। छविलाल आचार्यज्यूले आफ्नो तिजे गीत भनेर राख्नु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको शुभकामना भन्नुभएको छ। तीज त गइसक्यो, तैपनि यहाँहरू सम्पूर्णलाई हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। छविलाल सर, यहाँकै आवाजमा सुन्नेछौँ हामी यहाँको हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। नन्दलाल बराल सरले आफ्नो गजल राख्नु भएको छ। उहाँको गजल पनि हामी उठान गरिहाल्नेछौँ। सागर आँसुज्यूको पनि उपस्थिति देखिरहेको छु। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। उहाँ लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन सर, स्वागत छ यहाँलाई पनि। उही तिम्रो पागल प्रेमी पनि उपस्थित हुनुभएको छ। नमन मिस भन्दै हुनुहुन्छ। हार्दिक नमन साथै हार्दिक हार्दिक स्वागत गर्दछौँ। राजेन्द्र कठायत भोजपुरबाट उपस्थित हुनुभएको छ। नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार साथै हार्दिक स्वागत गर्दछौँ। उपेन्द्र विष्ट पनि उपस्थित हुनुभएको छ। नमन छ सबैलाई भन्नुभएको छ। हार्दिक नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, हामी यतिखेर आइतबारीय कार्यक्रम स्पन्दनको बसाइमा छौँ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला र साथै कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यहाँहरूका कमेन्टहरू जस्ताको तस्तै हामी वाचन गर्नेछौँ, पढ्नेछौँ, यहाँहरूका रचनाहरू पनि पढ्नेछौँ, आवाज दिने प्रयास गर्नेछौँ। यहाँहरूलाई कार्यक्रममा प्रत्यक्ष जोडेर पनि हामी यहाँहरूकै आवाजमा यहाँहरूका रचनाहरू सुन्ने अनि सुनाउनेछौँ। यसै गरी साउथ चेतन पनि उपस्थित हुनुभएको छ। नमन दिदी भन्नुभएको छ। हार्दिक नमन साथै हार्दिक स्वागत गर्दछु भाइ यहाँलाई पनि। आदरणीय सर टोपराज नेउपाने पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन सर, साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। नन्दलाल बराल सरले कलमी भन्नुभएको छ। पक्कै पनि सर, म यहाँलाई जोड्नेछु कार्यक्रममा। केही कमेन्टहरू केही प्रतिक्रियाहरू लिइसकेपछि म यहाँलाई स्थान दिनेछु। हाम्रा आदरणीय दाजु केशर बोहरा पनि उपस्थित हुनुभएको छ। राजेन्द्र कठायत पनि उपस्थित हुनुभएको छ। के गर्नुपर्ने हो यता भन्नुभएको छ। यहाँले कार्यक्रमलाई हेरेर साथ दिनुहोला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। साथै यहाँसँग साहित्यिक कुनै विधा छ भने, रचनाहरू छन् भने कार्यक्रममा जोडिएर यहाँले आफ्ना रचनाहरू आफ्नै आवाजमा राख्न सक्नुहुन्छ।
केशर बोहरा दाजु लेख्नुहुन्छ, कार्यक्रम स्पन्दनमा कुशल प्रस्तोता प्यारी दुर्गा मन्दिर बुनु लगायत यहाँ उपस्थित समस्त अग्रज गुरुवर ज्यूमा हार्दिक हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु केशर बोहरा दाजु। राजेन्द्र बैसाल पनि उपस्थित हुनुभएको छ। ल पहिलो पटक जोडिदिनुहुन्छ भन्नुहुन्छ, आशा छ सर भन्नुभएको छ। पक्कै पनि नन्दलाल सरलाई हामी जोड्नेछौँ। शान्ता भट्टराई दिज्यू पनि उपस्थित हुनुभएको छ। सम्पूर्णमा हार्दिक नमन मिस भन्नुभएको छ। हार्दिक नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु दिजु यहाँलाई पनि। जीवन शर्मा पनि उपस्थित हुनुभएको छ। हजुर दुराजी साहित्यिक नमन गरे, साथै सधैँ जोडेर वाचन गर्न दिनु भएको छ, आज पनि दिनुहोला भन्नुभएको छ। पक्कै पनि यहाँलाई हामी जोड्नेछौँ। गणेश टिमिलसेना पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ, नमन बहिनी शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद, साथै हार्दिक स्वागत गर्दछौँ कार्यक्रम स्पन्दनको यस आइतबारीय बसाइमा। अनिल मयाल पनि उपस्थित हुनुभएको छ। उहाँले पनि हाई भन्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई पनि। सन्तोष थापा, हेलो दिदी, शीत निहुराएर ढोक छ भन्नुभएको छ। नमस्कार भाइ, धेरै धेरै धन्यवाद, साथै हार्दिक स्वागत गर्न चाहन्छु। रामचन्द्र शर्मा सर पनि उपस्थित हुनुभएको छ। सबै सबैमा जय स्पन्दन भन्नुभएको छ। एकदमै नमन छ सर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजु बालकृष्ण खनाल पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ, दुर्गा बहिनी म पनि आए मन्दिरमा दर्शन गर्न, सम्पूर्णलाई नमन नमस्कार भन्दै भन्नुभएको छ। पक्कै पनि नमस्कार दाजु, साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। एकैछिन यहाँहरूले धैर्य गरेर बसिदिनुहोला। म यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरू लिइसकेपछि स्रष्टातिर लाग्नेछु। कार्यक्रमको हामी सुरुवाती चरणमा छौँ। यहाँहरूले कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ ताकि तमाम देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली साहित्यिक मनहरू समक्ष हाम्रो कार्यक्रम स्पन्दन पुग्नेछ र उहाँहरूलाई पनि हामी समेटेर उहाँहरूका रचनाहरू पनि सुन्नेछौँ भन्ने पूर्ण विश्वास लिएका छौँ। परदेशी काइलो पनि उपस्थित हुनुभएको छ। हेलो नमस्कार, नमन छ सबैलाई। म भोजपुर बिङ्गला घर भइहाल ओमनबाट हेर्दैछु भन्नुभएको छ। नमस्कार, धेरै धेरै धन्यवाद। धेरै टाढाबाट भए पनि हाम्रो कार्यक्रम स्पन्दनलाई निहाल्नु भएको छ, कार्यक्रममा उपस्थित भइदिनु भएको छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु यहाँलाई। सन्तोष थापा, हजुरको शुभ नाम के हो भन्नुभएको छ। पक्कै पनि धन्यवाद दिन चाहन्छु यहाँलाई, कार्यक्रममा सहभागिता जनाएर नाम सोध्दै हुनुहुन्छ। दिनेश अनमोल बटाला पनि उपस्थित हुनुभएको छ। हाई हेलो मनी हेर्दैछु अछाम विनायक घर भन्नुभएको छ। धेरै धेरै धन्यवाद, साथै हार्दिक स्वागत गर्न चाहन्छु। गणेश टिमिलसेना, बहिनीको प्रस्तुति मन पर्यो मलाई भन्नुभएको छ। नमन दाजु, साथै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु मिठो प्रतिक्रियाको लागि। प्रकाश आचार्यज्यूले पनि नमस्ते मनी फर्स्ट चोटि मिस भन्नुभएको छ। एकदमै नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। पहिलोचोटि कार्यक्रम स्पन्दनको यस फेसबुक लाइभमा आउनुभएको छ। हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहे मैले। जगत थापा पनि हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। अब भने म ढिला नगरिकन स्रष्टातिर लाग्छु। यतिखेर जगत थापाज्यूले मुक्तक राख्नु भएको छ। केही दुईवटा रचनाहरू अगाडि गइसकेको छ, दुई तीनवटा। म उहाँहरूलाई जोडेर उहाँहरूकै आवाजमा हामी रचना सुन्नेछौँ। र यतिखेर भने म जगत थापाज्यूको मुक्तकलाई उठान गरिहालेँ, त्यसभन्दा पछाडि म स्रष्टातिर लाग्नेछु। हामी यतिखेर लाइभमा छौँ, प्रत्यक्ष लाइभमा। यहाँहरूका प्रतिक्रियाहरू मैले पढ्न पाउँदिनँ केही स्रष्टाहरूसँग जोडिएको बेला। म क्षमा प्रार्थी छु यहाँहरूसँग। यहाँहरूका कमेन्टहरू स्क्रिप भएर अगाडि जान सक्छ, पुनः पनि कमेन्ट गर्नुहोला। म जस्ताको तस्तै पढ्नेछु, यहाँहरूका रचनाहरू पनि आवाज दिने प्रयास गर्नेछु। यहाँहरूलाई जोडेर यहाँहरूकै मुखारबिन्दुबाट सुन्ने अनि सुनाउनेछौँ। मुक्तक यसरी सुरु हुन्छ। नेताहरू त देशका दुश्मन बने दुःख पाउनुपर्छ हामीले। नेताहरू त देशका दुश्मन बने दुःख पाउनुपर्छ हामीले। राम्रो होइन हाम्रो यो बानी सहने दुःख पाउनुपर्छ हामीले। आऊ सबै युवाहरू एमसीसी विरुद्ध आजै लडाईँ गरौँ। आऊ सबै युवाहरू एमसीसी विरुद्ध आजै लडाईँ गरौँ। यसरी हामी चुपचाप बस्यौं भने दुःख पाउनुपर्छ। नेताहरू देशका दुश्मन बने दुःख पाउनुपर्छ। र राम्रो होइन हाम्रो हो, हाम्रो यो बानी सहने दुःख पाउनुपर्छ हामीले। धेरै धेरै धन्यवाद दिन चाहन्छु निकै नै मिठो मुक्तकको लागि जगत थापाज्यूलाई।
ईश्वर कुँवर साफेबाट पनि उपस्थित हुनुभएको छ। नमन मिस लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। धेरै पछि ईश्वरज्यूको दर्शन गर्न पाएँ, एकदमै खुसी लाग्यो। नमन छ सर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। प्रवीण नेपाल पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ, कार्यक्रम प्रस्तोता लगायत समस्त साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। डिपी निर्दोष भट्टराई पनि उपस्थित हुनुभएको छ। साहित्यिक अभिवादन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन साथै हार्दिक स्वागत गर्दछु। मायालु भरत नगरी पनि उपस्थित हुनुभएको छ। हेलो हजुर नमस्ते, के छ खबर? म पनि सुन्दैछु, कार्यक्रम रमाइलो छ भन्नुभएको छ। नमस्कार, धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रम स्पन्दनलाई मन पराइदिएर कार्यक्रममा सहभागिता जनाइदिनु भएको छ। यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। अब भने म स्रष्टातिर नै लाग्छु। प्रकाश खड्काज्यू पनि उपस्थित हुनुभएको छ, राम कार्कीज्यू पनि उपस्थित हुनुभएको छ, पुरुषोत्तम उपाध्याय ढका दाहाल पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन म गुवाहाटी भारतबाट भन्नुभएको छ। शारदा कार्की पनि हार्दिक नमन सबैमा भन्नुभएको छ। प्रकाश खड्काज्यूले हेलो दिदी नमस्ते, के छ खबर, म इन्डियाबाट हेर्दैछु भन्नुभएको छ। राम कार्कीज्यूले ओके छ नि, भेरी नाइस भन्नुभएको छ। जगत थापा नमन सर भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। अब भने म स्रष्टातिर नै लाग्छु। यतिखेर मैले धेरै रिक्वेस्टहरू देखिरहेको छु। मैले लागे म राजेन्द्र बैसालज्यूतिर लागे। मैले स्रष्टाहरूलाई जोड्न सकिरहेको छैन, केही प्रविधिको कारणले पनि हुन सक्छ। हामी उहाँहरूसँग एडिटिङ गरिरहँदा पनि डिस्कनेक्ट भएका छौँ। पुनः पनि म यहाँहरूलाई जोड्नेछु, तयारी भएर बस्नुहोला। यतिखेर राजेन्द्र बैसालज्यूतिर लागिरहेको एडिटिङ भइरहेको छ, उहाँसँग हामी जोडिन्छौँ भन्ने पूर्ण विश्वास पनि लिएकी छु। कनेक्ट भइसकेका छौँ।
हार्दिक नमन मिस, हार्दिक नमन।
साथै हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा राजेन्द्र बैसालज्यू।
धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, एकदम खुसी लाग्यो। सुरुवाती जोड्ने चरणमा जोडिनु पाउँदा
एकदमै मलाई पनि आराम हुनुहुन्छ नि?
एकदम आराम छु। हजुरलाई कस्तो छ सुनाइसियो?
एकदमै हामी पनि आराम छौँ, तपाईँहरूकै माया ममताले। हेर्नुहोस् राजेन्द्रज्यू, हुन्छ हामी कार्यक्रम स्पन्दनको बसाइमा छौँ। यतिखेर धेरै श्रोताहरूलाई जोड्नु पर्ने हुन्छ। एकदमै छोटो मिठो कुराकानीसँगै यहाँको रचनातिर लाग्छौँ होला अब।
एकदमै पनि म अछामको मान्छे राजेन्द्र बैसाल प्रवासबाट जोडिएँ। अछाम जयगढको मान्छे, अछाम कताको भन्ने पनि धेरै गुनासोहरू आउँछ र म यतैबाट भन्छु कि म अछाम जयगढको मान्छे है।
हजुर
गजलतर्फ लाग्छु।
हुन्छ।
आज लेखिएको एउटा नयाँ गजल। छोड्नेले पनि यसरी छोडेको हो खासमा, छोड्नेले पनि यसरी छोडेको हो खासमा, उसको मुटु ढुङ्गाको होइन ढुङ्गो हो खासमा। छोड्नेले पनि यसरी छोडेको हो खासमा, उसको मुटु ढुङ्गाको होइन ढुङ्गो हो खासमा। खुसी खोज्दा खोज्दै घरबार छोड्नु पर्यो, खुसी खोज्दा खोज्दै घरबार छोड्नु पर्यो, खुसी पराई हो दुःख आफ्नो हो खासमा। खुसी खोज्दा खोज्दै घरबार छोड्नु पर्यो, खुसी पराई हो दुःख आफ्नो हो खासमा। छोड्नेले पनि यसरी छोडेको हो खासमा, उसको मुटु ढुङ्गाको होइन ढुङ्गो हो खासमा। घरबार नहुनेलाई बा आमा नहुनेलाई, घरबार नहुनेलाई बा आमा नहुनेलाई, घरबार नहुनेलाई बा आमा नहुनेलाई मेरो जस्तै नरमाइलो लाग्दो हो खासमा। घरबार नहुनेलाई बा आमा नहुनेलाई मेरो जस्तै नरमाइलो लाग्दो हो खासमा। छोड्नेले पनि यसरी छोडेको हो खासमा, उसको मुटु ढुङ्गाको होइन ढुङ्गो हो खासमा। प्रेम साँचो भए झुटो के रहेछ, अन्तिम शेर। प्रेम साँचो भए झुटो के रहेछ सोचिरहन्छु, प्रेम साँचो भए झुटो के रहेछ सोचिरहन्छु, धोका साँचो हो तर प्रेम झुटो हो खासमा। प्रेम साँचो भए झुटो के रहेछ सोचिरहन्छु, धोका साँचो हो तर प्रेम झुटो रहेछ, झुटो हो खासमा। छोड्नेले पनि यसरी छोडेको हो खासमा, उसको मुटु ढुङ्गाको होइन ढुङ्गो हो खासमा। धन्यवाद दिन चाहन्छु। गजल सका मैले।
धेरै धेरै धन्यवाद राजेन्द्र बैसालज्यू।
निकै नै मिठा गजलका शेरहरू। छोड्नेले पनि यसरी छोडेको हो खासमा, छोड्नेले पनि यसरी छोडेको हो खासमा, उसको मुटु ढुङ्गाको होइन ढुङ्गो हो खासमा। निकै नै मिठा अब्बल शेरहरूको लागि राजेन्द्र बसालज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदमै पनि गजल सुनेर मिठा मिठा प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै म एउटा मुक्तक सुनाउँछु अनि छुट्टिनेछु।
हस् हस्।
पुरानो मुक्तकलाई सुनाउँछु। दिनु जति दुःख मलाई दिए पनि भो, भित्र भित्रै मुटु जलाइदिए पनि भो। दिनु जति दुःख मलाई दिए पनि भो, भित्र भित्रै मुटु जलाइदिए पनि भो, चिता माथि ढलिरहन्छु सेतो कपडामा। दिनु जति दुःख मलाई दिए पनि भो, भित्र भित्रै मुटु जलाइदिए पनि भो, चिता माथि ढलिरहन्छु सेतो कपडामा, न जलाउनलाई कोरी सलाइदिए पनि भो। चिता माथि ढलिरहन्छु सेतो कपडामा, जलाउन कोरी सलाइदिए पनि भो। दिनु जति दुःख मलाई दिए पनि भो, भित्र भित्रै मुटु जलाइदिए पनि भो। धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई जय साथी भन्दै छुट्टिएँ। जय साथी।
हस्। आहा, यतिखेर हुनुहुन्थ्यो राजेन्द्र बैसाल, प्रवासबाट उपस्थित हुनुभएको थियो। निकै नै मिठा गजल अनि मुक्तक वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिजाल विनोद, म सानो मान्छेलाई पनि अवसर दिनु ल भन्नुभएको छ। पक्कै पनि यहाँ कोही ठुलो कोही सानो हुँदैन, हामी सबैलाई समान दृष्टिले हेर्छौँ, यहाँलाई पनि हामी स्थान दिनेछौँ। पालो आउँछ यहाँको पनि। म पुनः पनि स्रष्टातिर नै लागेँ। यतिखेर रिजाल विनोद रिजालतिर नै लागेँ म। उहाँको रिक्वेस्ट देखिरहेको छु। डिपी निर्दोष भट्टराईज्यू हराउनु भएको छ, बालकृष्ण दाजुको रिक्वेस्ट पनि हराएको छ। म यतिखेर रिजाल विनोदतिर लागेँ। एडिटिङ भइरहेको छ। पक्कै पनि उहाँको रचना छ र हामी रचनाहरू सुन्नेछौँ भन्ने हार्दिक नमन, स्वागत गर्न चाहन्छु यहाँलाई।
नमन हजुर, हार्दिक आभार हजुर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो हजुर।
एकदमै धन्यवाद। यहाँ हामी यतिखेर प्रत्यक्ष लाइभमा छौँ, स्पन्दनको बसाइमा। के लिएर आउनुभएको छ? छोटो मिठो परिचय सहित आफ्नो रचना राखिदिनु हुन अनुरोध गरेँ मैले।
हस् हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ।
पक्कै पनि। हजुर।
हिँडेको छ मदन धनको कथामा बसेर, हिँडेको छ मदन धनको कथामा बसेर, रुने त तिनै मुना हुन् पर्दामा बसेर।
आहा, हिँडेको।
हिँडेको छ मदन धनको कथामा बसेर, रुने त तिनै मुना हुन् पर्दामा बसेर। देशको राजधानी दलालले बेचिसक्यो, देशको राजधानी दलालले बेचिसक्यो, के गर्नु बन्दुक बोकी सिमानामा बसेर।
आहा।
रुने त तिनै मुना हुन्, रुने त तिनै मुना हुन् पर्दामा बसेर। हिम्मत चाहिन्छ कि सारथी चाहिन्छ त्यो, हिम्मत चाहिन्छ कि सारथी चाहिन्छ त्यो, सागर पार हुँदैन मान्छे किनारामा बसेर, सागर पार हुँदैन मान्छे किनारामा बसेर, के गर्नु बन्दुक बोकी सिमानामा बसेर। फुलमा बसेको भए, फुलमा बसेको भए पो फुल जस्तो हुन्थ्यो, फुलमा बसेको भए पो फुल जस्तो हुन्थ्यो, हत्यारा बनेछ टुहुरो काँडामा बसेर, हत्यारा बनेछ टुहुरो काँडामा बसेर।
आहा।
सागर पार हुँदैन मान्छे, सागर पार हुँदैन मान्छे किनारामा बसेर, हत्यारा बनेछ टुहुरो काँडामा बसेर। अन्तिम शेरमा छु। मेरा बाले छोडेको 15औं वर्ष भइसक्यो, मेरा बाले छोडेको 15औं वर्ष भइसक्यो, आमा बाँचेकी छिन् छोरा भरोसामा बसेर।
आहा।
मेरा बाले छोडेको 15औं वर्ष भइसक्यो, आमा बाँचेकी छिन् छोरा भरोसामा बसेर। हिँडेको छ मदन धनको कथामा बसेर, हिँडेको छ मदन धनको कथामा बसेर, रुने त तिनै मुना हुन्, रुने त तिनै मुना हुन् पर्दामा बसेर, रुने त तिनै मुना हुन् पर्दामा बसेर।
रुने त।
धन्यवाद।
आहा, निकै नै मिठो गजल। हिँडेको छ मदन धनको कथामा बसेर, रुने त तिनै मुना हुन् पर्दामा बसेर, सागर पार हुँदैन मान्छे किनारामा बसेर। निकै नै मिठा गजलका शेरहरू र मिठो वाचनको लागि रिजाल विनोदज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको गजल सुनेर निकै नै मिठा प्रतिक्रियाहरू पनि देखिरहेका छौँ हामीले। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेको बसाइबाट छुट्टिनु पर्ने हुन्छ हामी।
हस् त।
हस्, शुभरात्रि। यतिखेर हुनुहुन्थ्यो विनोद रिजाल, बेलबारीबाट आउनुभएको थियो। निकै नै मिठा गजलका शेरहरू वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिठा मिठा कमेन्ट शब्दगुच्छाहरू राख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। बेहोसी कृष्ण कार्की सर पनि उपस्थित हुनुभएको छ। नमस्कार सञ्चालिकाजी तथा सम्पूर्ण साहित्य अनुरागी मनहरूमा महानुभावमा भन्नुभएको छ। नमस्कार नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। म अब भने पुनः पनि स्रष्टातिर नै लाग्छु। यतिखेर मैले हेरिरहँदा प्रवीण नेपालज्यूको रिक्वेस्ट देखिरहेको छु। म उहाँतिर लागेँ, त्यसभन्दा पछाडि बेहोसी कृष्ण कार्की दाजुतिर लाग्नेछु। तयारी भएर बस्नुहोला। म यतिखेर प्रवीण नेपालज्यूतिर लागेँ। हामी एडिटिङ भएका छौँ, पक्कै पनि उहाँसँग पनि हामी जोडिएर उहाँका रचनाहरू उहाँकै आवाजमा सुन्नेछौँ भन्ने पूर्ण विश्वास लिएकी छु। कनेक्ट भइसकेका छौँ हामी। हार्दिक नमन साथै हार्दिक स्वागत छ सर यहाँलाई कार्यक्रम स्पन्दनमा। हेलो। हजुर, हुन्छ सर, हामी कार्यक्रम स्पन्दनमा छौँ। पहिलोचोटि जोडिन पाएँ यहाँसँग, एकदमै खुसी लाग्यो। हुन्छ, सुरु गरिहालौँ। Praveen sir, hello. Praveen sir, यहाँको नेटवर्कले त्यति धेरै साथ दिएको जस्तो लाग्दैन। हामी यहाँको आवाज सुन्न सकिरहेका छैनौँ। माफ गर्नुहोला, पुनः पनि जोडिनुहोला, हामी यहाँलाई पुनः जोड्नेछौँ। उहाँ बाहिरिसक्नु भएको छ, हामीले उहाँलाई सुन्न सकिरहेका छैनौँ। यतिखेर हामी अब भने म बेहोसी कृष्ण कार्की दाजुतिर लागेँ, त्यसभन्दा पछाडि डिपी निर्दोष भट्टराईज्यूतिर लाग्नेछु। तयारी भएर बस्नुहोला। यतिखेर भने म बेहोसी कृष्ण कार्की दाजुतिर लागेँ। एडिटिङ भइरहेको छ, हामी उहाँसँग पनि कनेक्ट हुन्छौँ। हार्दिक नमन साथै हार्दिक स्वागत छ दाजु यहाँलाई कार्यक्रम स्पन्दनमा।
हजुर हजुर, नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भयो।
एकदमै खुसी लाग्यो आज पनि यहाँसँग जोडिन पाउँदा।
धेरैजना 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 लाइनमा हुनुहुन्छ होला र पनि अब तपाईँले मेरो बाध्यतालाई सायद बुझ्नु भएको हुनसक्छ, त्यसैले ड्युटीको अवसरमा छु, जोडिदिनु भयो, त्यसको लागि धेरै आभारी छु। म कृष्ण कार्की,
पक्कै पनि हुन्छ दाजु, हामी रचनातिर लाग्छौँ होला।
हुन्छ, म कृष्ण कार्की इटहरी सुनसरी, हाल मलेसियाबाट ड्युटीको क्रमबाटै उपस्थित भएको छु। म एउटा गजल यहाँ गाउने प्रयास गर्नेछु। भरे मुत्कारी मुसम्मन सालिममा छ गजल। सधैँ साथ रहने म साथी हुनेछु, सधैँ साथ रहने म साथी हुनेछु, तिमी फुल बन्नु म माली हुनेछु, तिमी फुल बन्नु म माली हुनेछु, सधैँ साथ रहने म साथी हुनेछु, तिमी फुल बन्नु म माली हुनेछु। तिमी नै त हौ बाँच्ने आधार मेरो, तिमी नै त हौ बाँच्ने आधार मेरो, दिए साथ हरदम सहारी हुनेछु, दिए साथ हरदम सहारी हुनेछु, तिमी फुल बन्नु म माली हुनेछु। सधैँ कति तर्केर हिँड्छौ मदेखि, सधैँ कति तर्केर हिँड्छौ मदेखि, नदेख्दा तिमीलाई प्यासी हुनेछु, नदेख्दा तिमीलाई प्यासी हुनेछु। दिए साथ हरदम छहारी हुनेछु। कतिन्जेल तडपाउँछौ ए पियारी, कतिन्जेल तडपाउँछौ ए पियारी, तिमीलाई नपाए समाधि हुनेछु। कतिन्जेल तडपाउँछौ ए पियारी, तिमीलाई नपाए समाधि हुनेछु, नदेख्दा तिमीलाई प्यासी हुनेछु। अन्तिममा छु म अब। छ मनभित्र माया, छ मनभित्र माया, छ मनभित्र माया भने डर नमान, छ मनभित्र माया भने डर नमान, कोही छेक्न आए सुनामी हुनेछु।
हजुर।
छ मनभित्र माया भने डर नमान, कोही छेक्न आए सुनामी हुनेछु। सधैँ साथ रहने म साथी हुनेछु, सधैँ साथ रहने म साथी हुनेछु। तिमी फुल बन्नु म माली हुनेछु, तिमी फुल बन्नु म माली हुनेछु। हजुर धन्यवाद।
सधैँ साथ रहने म साथी हुनेछु, सधैँ फुल बन्नु म माली हुनेछु, तिमीलाई नपाए समाधि हुनेछु। निकै नै मिठा गजलका शेरहरू छन्दमा थियो, वाचन गरिदिनु भयो, मिठो आवाजमा गाउने प्रयास गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु बेहोसी कृष्ण दाजु यहाँलाई। पर्दा पछाडि यहाँको साथ पाउनेछौँ भन्ने पूर्ण विश्वासका साथ अहिलेको बसाइबाट हामी छुट्टिनु पर्ने हुन्छ।
अवश्य पनि, अवश्य पनि। धेरै धेरै धन्यवाद यहाँलाई पनि कार्यक्रममा जोडेर मेरो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा। साथै कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइरहनुभएका स्रष्टाहरूलाई ऊर्जा थपिरहनुभएका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूमा हार्दिक धन्यवाद भन्दै, नमन तथा हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहेँ। हस्त नमस्कार, शुभरात्रि सम्पूर्णमा।
शुभरात्रि। यतिखेर हुनुहुन्थ्यो बेहोसी कृष्ण कार्की मलेसियाबाट आउनुभएको थियो। निकै नै मिठा आफ्ना गजलका शेरहरू वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै साहित्यिक मनहरूको उपस्थिति भइरहेको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र हार्दिक हार्दिक स्वागत गर्दछु कार्यक्रम स्पन्दनमा। मैले आज म पुनः पनि स्रष्टातिर लाग्छु। यतिखेर दिनेश खत्री सरको पनि उपस्थित देखिरहेको छु। नाइस भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद सर, साथै स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। लक्ष्मी चौलागाईज्यू मलाई पनि माता भन्नुभएको छ, पक्कै पनि जोड्नेछु, धैर्य गर्नुहोला। हामीले यहाँलाई जानकारी गराएँ। रविता बस्याई पनि उपस्थित हुनुभएको छ, सो नाइस भन्नुभएको छ, धन्यवाद यहाँलाई पनि। यतिखेर कोपिला शर्मा दिज्यूको पनि उपस्थित देखिरहेको छु। धेरै पछि कोपिला शर्मा दिज्यू लेख्नुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन दिज्यू, साथै स्वागत गर्न चाहन्छु। गोपाल भण्डारी पनि उपस्थित हुनुभएको छ, रमणीय रचना वन्दनीय वाचन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। रसज्ञ सहारा दाजुको पनि उपस्थित देखिरहेको छु। उहाँ लेख्नुहुन्छ, सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्नुभएको छ, नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु दाजु यहाँलाई पनि। अम्बिका अर्याल दिज्यूको पनि उपस्थित देखिरहेको छु, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, नमन साथै हार्दिक स्वागत गर्दछु दिजु। चन्द्र बोहरा दाजु पनि उपस्थित हुनुभएको छ, नमन छ बहिनी, नमन म मन्दिरा बहिनी नमन भन्नुभएको छ, नमन दाजु यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। मानन्द रबागी दाजुको पनि उपस्थित देखिरहेको छु, बहुत सुन्दर गजल भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै हार्दिक स्वागत गर्दछु यहाँलाई। अब भने म स्रष्टातिर नै लाग्छु। तल साई ठकुरीज्यूले कविता राख्नु भएको छ, उहाँको कवितालाई पनि स्थान दिनेछौँ हामी। कल मी प्लिज भन्नुभएको छ गोपाल भण्डारी दाजुले, म पक्कै पनि जोड्नेछु यहाँहरूलाई।
अब भने म स्रष्टातिर लाग्छु। यतिखेर म डिपी निर्दोषज्यूलाई जोडिसकेपछि कोकिला शर्मा दिज्यूलाई जोड्नेछु। तयारी भएर बसिरहनुहोला दिज्यू। मैले डिपी निर्दोष भट्टराईज्यूलाई धेरै बेर पर्खाएँ, क्षमा माग्न चाहन्छु। एडिटिङ भइरहेका छौँ, पक्कै पनि हामी उहाँसँग जोडिनेछौँ र उहाँका रचनाहरू सुन्नेछौँ भन्ने पूर्ण विश्वास लिइरहेको छु। हार्दिक नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
साहित्यिक अभिवादन। हजुर, साहित्यिक अभिवादन, नमस्ते।
एकदमै स्वागत छ। पहिलो पटक यहाँलाई जोड्न पाएँ, निकै नै खुसी लाग्यो। हुन्छ सर, हामी यहाँको छोटो मिठो परिचय सहित रचनातिर नै लाग्छौँ होला।
अवश्य पनि नमस्कार। म डिपी निर्दोष भट्टराई, दाङ तुलसीपुर, हाल मलेसियाको रोजगारीको सिलसिलामा मलेसियाबाट। म एउटा सानो गद्य कविता छ, त्यो कविता भन्न गइरहेको छु। मेरो कविता सुरु हुन्छ।
हुन्छ, सुरु गरेँ।
दुई अक्षरको नाम छ यसको, ठुलै काम छ यसको। दुई अक्षरको नाम छ यसको, ठुलै काम छ यसको। तर यो बनाउने मान्छे भेटाएको भए राम कसम सिधै मार्दिन्थे। तर यो बनाउने मान्छे भेटाएको भए राम कसम सिधै मार्दिन्थे, किनकि यो जति भयो नि नपुग्ने बनायो। ए बाबा, बनाउनेलाई त कमसेकम सीमितले पुग्ने बनाउनु नि। ल हेर्नुहोस् त यसको लोभ कति हो। मानिसलाई जति भयो त्यति लोभ, मानिसलाई जति भयो त्यति लोभ। मासिक 10,000 कमाउनेलाई 20,000 चाहियो रे, 20 कमाउनेलाई 50, 50 कमाउनेलाई लाख, लाख कमाउनेलाई करोड चाहियो। तर मुखले भन्यो यति कहाँ पाइयो। यो बनाउनेलाई मान्नुपर्छ, भेटाएपछि हान्नुपर्छ। न यसले बाउ आमा भन्छ, न त आफन्त दाजुभाइ। यसैको कारण कतिको विवस्त्र हत्या भयो, कतिको त इज्जतै गयो। बलात्कारीलाई नि यसैले मिलाएको छ, मेटासिट नि यसैले पिलाएको छ। न त घरमा शान्ति छ, न त देशमा शान्ति। यसकै कारण आजभोलि विश्वमै क्रान्ति छ। 9 महिनाको कोखमा राखी जन्माएको छोरो बाउआमा छाडी विदेश गयो मोरो, बाउआमा छाडी विदेश गयो मोरो, किनकि त्यही पैसा कमाउन होइन।
ओहो।
साथीभाइले फोन गर्दा कमाइ छैन भन्छ, साथीभाइले फोन गर्दा कमाइ छैन भन्छ, भन्छ 2-3 लाख भन्दा बद्दै बद्दैन, पिज्जा बर्गर हुस्की भन्दा अरू पद्दै पद्दैन। एउटै थालमा खाए एउटै आँगनीमा खेलेको साथी चिन्दैन, एउटै थालमा खाए एउटै आँगनीमा हुर्केको साथी चिन्दैन। 2-4 वर्षपछि बाजेले नाति चिन्दैन। भन्छ यो देशमा बस्दैन विदेश जानुपर्छ, भन्छ यो देशमा बस्दैन विदेश जानुपर्छ। विदेश गएर उसले के के गर्छ गर्छ, घरमा घाँस दाउरा गर्न लाज मान्ने मोरो, घरमा घाँस दाउरा गर्न लाज मान्ने मोरो। परदेशमा जे काम नि गर्छ रे नेपालीको छोरो, दुनियाँलाई बदल्ने नाम हो यसको पैसा, दुनियाँलाई बदल्ने नाम हो यसको पैसा। बुढी आइमैलाई नि ल्याइदिन्छ पैसा, तर जति कमाए नि जानुपर्छ छाडेर, तर जति कमाए पनि जानुपर्छ छोडेर। के गर्नु र त्यही भएर धेरै जोडेर दुःख गर्छ गर्छ मानिस त्यसलाई खान पाउँदैन, दुःख गर्छ गर्छ मानिस खान पाउँदैन। भए जति छोड्नुपर्छ लान पाउँदैन। त्यसैले म भन्छु खालि पैसा पैसा नभन, गइसक्यो तिम्रो भैँस जोबाना, गइसक्यो तिम्रो भैँस जोबाना। हजुर यति नै।
त्यसैले भन्छु म पैसा पैसा नभन। निकै नै मिठो कविता, अहिलेको नयाँ परिवेशलाई समेटेर राखेर लेख्नु भएको निकै नै मिठो कविताको लागि र यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, डिपी निर्दोष भट्टराई सर, यहाँसँग जोडिन पायौँ, यहाँका कविताहरू सुन्यौँ, एकदमै खुसी लाग्यो। आगामी बसाइमा पनि यहाँको उपस्थिति रहिरहनेछ, यस्तै माया पाउनेछौँ। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुन्छ विश्वास।
अवश्य पनि हजुरले मलाई जोडिदिएर कविता भन्ने मौका दिनुभएकोमा हार्दिक आभार अनि साहित्यिक अभिवादन। शुभरात्रि।
शुभरात्रि। यतिखेर हुनुहुन्थ्यो डिपी निर्दोष भट्टराईज्यू, निकै नै मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै म पुनः पनि स्रष्टातिर लाग्छु। यतिखेर बालकृष्ण खनाल दाजुको पनि रिक्वेस्ट देखिरहेको छु। म सबै अब भने कोपिला शर्मा दाजुतिर लाग्दैछु, त्यसभन्दा पछाडि बालकृष्ण खनाल दाजुतिर लाग्नेछु। तयारी भएर बस्नुहोला। यतिखेर म कोपिला शर्मा दाजुतिर लागेँ, एडिटिङ भइरहेको छ, हामी उहाँसँग जोडिनेछौँ। हामी भन्ने विश्वास सहित यतिखेर गणेश तिमिल्सिना कलमी भन्नुभएको छ, धैर्य गर्नुहोला। रामदेव सरको पनि उपस्थित देखिरहेको छु, यहाँलाई पनि नमन गर्न चाहन्छु र हार्दिक स्वागत गर्दछु। कोपिला शर्मा दिजु, एडिटिङ भइरहेको छ, कल आएको छ कि छैन जानकारी गराइदिनु होला। हार्दिक नमन दिजु, स्वागत छ यहाँ।
नमस्कार,
स्वागत छ धेरै धेरै।
एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आराम हुनुहुन्छ दिजु?
काम हुनुहुन्छ?
एकदमै आराम छु म त।
एकदमै ठिक छ।
हुन्छ, हामी धेरै बलाकुसारी नगरौँ होला, सरासर आफ्नो रचनातिर नै लागौँ दिजु। धेरै स्रष्टाहरूले पर्खिरहनु भएको छ।
पक्कै पनि हजुरसँग हजुरले जोड दिनुभयो, हजुरसँग प्रत्यक्ष भेटघाट पाएँ, एकदमै खुसी छु। साथै स्पन्दन परिवारप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज गजल नसुनाऊ, आज कविता।
पक्कै पनि।
नमस्कार सम्पूर्ण सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा म कोपिला शर्मा, जैमुनि नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि। मैले आज एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। के कस्तो हुन्छ? कविता तोटक छन्दमा रहेको छ। शीर्षक छ नारी पीडा। मैले कविता अगाडि बढ्ने अनुमति चाहन्छु। के कस्तो हुन्छ? वाचनमा न्याय दिन सक्छु या छैन,
पक्कै पनि हुन्छ, पक्कै पनि
प्रतिक्रिया दिनु नै हुनेछ भन्दै म अगाडि बढेँ।
हुन्छ। हस्।
उसको भरमा म थिएँ घरमा, बसनै पर्ने छ सधैँ डरमा, कसमै कसियो कसमा फसियो, रकमै असुली लसँगै कसियो, रकमै असुली लसँगै कसियो, नहुने म भए उसमा रमिते, नमिले हलमा नगरा खने, सपना अधुरा कसमा नहुँदा, सरिता झरना झरने मरुँदा, भमरा सरी फुल पुचनी चुसनी, कति पो सहनी नभयो बुझनी, परियो भरमा परियो कुसमा, झरियो तल झन् परियो तुसमा, झरियो तल झन् परियो तुसमा, ममता छ ठुलो अब पो बुझियो, कसरी उसको बसमा फसियो, पहरा नखनी हरिए नहुने, लहरा कसनी घरमै रहने, लहरा कसनी घरमै रहने, लहरा कसनी घरमै रहने। मैले सकाएकी छु बहिनी।
धन्यवाद, निकै नै मिठो नारी पीडा कविता वाचन गरिदिनु भयो। पक्कै पनि धन्यवाद दिन चाहन्छु कोपिला शर्मा दिजु, धेरै पछि यहाँसँग जोडिएँ, खुसी लाग्यो। पर्दा पछाडि यहाँको साथ पाउनेछौँ, अहिले भने हामी छुट्टिनु पर्ने हुन्छ।
पक्कै पनि यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जोड दिनुभयो विशेष विशेष हजुरप्रति र कार्यक्रम स्पन्दनप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेको बसाइबाट पर्दा पछाडि रहने अनुमति चाहन्छु। हस्, धन्यवाद, शुभरात्रि, जय साहित्य।
हस्, शुभरात्रि। हस्।
मैले काट्ने अप्सन देखाएन, सबै काट्नु अप्सनै छैन।
यतिखेर मैले यहाँलाई यतिखेर हुनुहुन्थ्यो कोपिला शर्मा धनगढीदेखि आदरणीय दिजु। उहाँ आफैमा एक कुशल प्रस्तोता पनि हुनुहुन्छ। हामी उहाँसँग धेरै कुराकानी गर्न सकेनौँ। उहाँको रचना सुनेर मिठा मिठा प्रतिक्रियाहरू दिनुभएको छ। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पुनः पनि स्रष्टातिर नै लाग्छु। यतिखेर बालकृष्ण खनाल दाजुतिर लागेँ, त्यसभन्दा पछाडि किशोर कोइराला दाजुतिर लाग्नेछु। तयारी भएर बस्नुहोला। लक्ष्मी चौलागाईज्यूको पनि रिक्वेस्ट देखिरहेको छु, यहाँलाई पनि कार्यक्रममा जोड्नेछु। धैर्य गर्नुहोला। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा जोड्नेछु। यहाँहरूकै आवाजमा यहाँहरूका रचनाहरू सुन्नेछौँ। नआत्तिएर बस्नुहोला। कार्यक्रमलाई भव्य अनि सभ्य बनाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ। हार्दिक नमन दाजु, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
दर्शन गरेँ, धन्यवाद भनौँ, दर्शन गर्ने मौका पाइयो, खुसी लाग्यो,
पक्कै पनि, पक्कै पनि
बहिनीको दर्शन पाइयो।
कार्यक्रममा आइसकेपछि दाजुलाई दर्शन दिइहाल्छु। नआत्तिनु होला, यहाँलाई ढिलो चाँडो हुनसक्छ, पक्कै पनि जोड्नेछौँ। सधैँभरि यहाँको माया पाइरहेका छौँ हामीले, एकदमै खुसी लाग्छ। हुन्छ दाजु, बालकृष्ण दाजु आज के लिएर आउनु भएको छ?
हुन्छ हुन्छ, मलाई अलि ढिलै जोडे पनि हुन्छ, बुढो मान्छे सितिमिति नेट लाग्दैन, बस्यो हेऱ्यो ठिकै छ, केही छैन। हुन्छ हुन्छ बहिनी,
हजुर, हस् हस्, हुन्छ ल।
म मेरो नाम बालकृष्ण खनाल, विके विरही, टिकापुर कैलाली त भन्नै पर्यो, नत्र बुढोको आर गन्थन आयो भन्छन्। म एउटा गजल लिएर आएको छु बुनु, म त्यो गजल वाचन गर्ने अनुमति मागेँ।
हुन्छ दाजु, हुन्छ, हस्
हुन्छ।
हस्।
अजम्मरीको हुन्छ र दिल तोडी जान पर्छ, अजम्मरीको हुन्छ र, अजम्मरीको हुन्छ र दिल तोडी जान पर्छ। के लिन्छ र कसले मर्दा, के लिन्छ र कसले मर्दा, सबै छोडी जान पर्छ। के लिन्छ र कसले मर्दा, सबै छोडी जान पर्छ। अजम्मरीको हुन्छ र दिल तोडी जान पर्छ। के लिन्छ र कसले मर्दा, सबै छोडी जानुपर्छ, सबै छोडी जानु। आयो मुठी कसी मान्छे, आयो मुठी कसी मान्छे, जाँदा मुठी खोली जान्छ। आयो मुठी कसी मान्छे, जाँदा मुठी खोली जान्छ। मखमली वस्त्र च्याती कात्रो ओढी जान पर्छ। मखमली वस्त्र च्याती कात्रो ओढी जान पर्छ। के लिन्छ र कसले मर्दा, सबै छोडी जान पर्छ। जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए पनि, दिन पुगे बाचा बन्धन बाटो मोडी जान पर्छ। दिन पुगे बाचा बन्धन बाटो मोडी जान पर्छ। मखमली वस्त्र च्याती कात्रो ओढी जान पर्छ, कात्रो ओढी जान पर्छ। जमाना खराब आए विश्वास हुन्न कसैको नि, जमाना खराब आए विश्वास हुन्न कसैको नि। साँचो के हो झुटो के हो, साँचो के हो झुटो के हो, मनमा गोडी जान पर्छ, मनमा गोडी जान पर्छ। दिन पुगे बाचा बन्धन बाटो मोडी जान पर्छ, बाटो मोडी जान पर्छ। बिना काम बिना अर्थ, बिना काम बिना अर्थ तिल पनि पिस्नुहुन्न, बिना काम बिना अर्थ तिल पनि पिस्नुहुन्न। गर्नै पर्ने काम भए हिरा फोडी जान पर्छ, गर्नै पर्ने काम भए हिरा फोडी जान पर्छ। साँचो के हो झुटो के हो मनमा गोरी जान पर्छ, दिन पुगे बाचा बन्धन बाटो मोडी जान पर्छ। मखमली पस्र छ्याती कात्रोडी जान पर्छ। के लिन्छ र कसले मर्दा सबै छोडी जान पर्छ। अजम्बरी को हुन्छ र दिल तोडी जान पर्छ, दिल तोडी जान पर्छ। सबै छोडी जान पर्छ, दिल तोडी जान पर्छ, जानै पर्छ। धन्यवाद।
आहा, जमाना खराब आए विश्वास हुन्न कसैको पनि, गर्नै पर्ने काम भए हिरा फोडी जानै पर्छ। अजम्बरी को हुन्छ र दिल तोडी जानुपर्छ, के लिनु छ र कसले मर्दा सबै छोडी जानुपर्छ। पक्कै पनि सबै छोडेर नै जानुपर्छ दाजु। हामीले निकै नै मिठो गजल, निकै मिठो सुमधुर आवाजमा राखिदिनु भयो। आभार प्रकट गर्न चाहन्छु बालकृष्ण दाजु।
धन्यवाद, जोडिदिनु भयो र रचना सुन्ने अवसर दिनुभयो, यसको लागि आभारी छु। र सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण सम्पूर्ण सर्जकहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अहिले पर्दा पछाडि बसेर यसो खुसुक्कै हेरिरहन्छु बहिनी। हस्, शुभरात्रि।
हेर्ने मात्र होइन दाजु, सेयर पनि गर्नुपर्छ है कार्यक्रम।
एकदम मैले सेयर गरिरहेको छु। ल, धन्यवाद।
हस् हस् हस्, शुभरात्रि हजुर। यतिखेर हुनुहुन्थ्यो बालकृष्ण खनाल विके विरही टिकापुर कैलालीबाट। सबै छोडी जानुपर्छ भन्दै हुनुहुन्थ्यो। निकै नै मिठा गजलका शेरहरू वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पुनः पनि स्रष्टातिर लाग्छु। यतिखेर हाई म्याम, हाई मनी हेर्दैछु है भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु यहाँलाई पनि। नरविन साउद अति मिठो भन्नुभएको छ। नरविन सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। अब भने म स्रष्टातिर लाग्छु। पुनः पनि धेरै स्रष्टाहरूले पर्खिएर बसिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई पालै पालो जोड्नेछु, हेर्दै गर्नुहोला। हामी आज आइतबार बसाइमा छौँ कार्यक्रम स्पन्दनको। अब भने कार्यक्रममा म रिक्वेस्ट किशोर कोइराला दाजुको रिक्वेस्ट देखिरहेको छु। म कार्यक्रममा उहाँलाई एडिटिङ गर्न गइरहेको छु। यतिखेर किशोर कोइराला दाजुतिर लागेँ, त्यसभन्दा पछाडि म चन्द्र बोहरा दाजुतिर लाग्नेछु र लक्ष्मी चौलागाईज्यूतिर पनि लाग्नेछु। तयारी भएर बस्नुहोला। यतिखेर म किशोर कोइराला दाजुतिर गइहालेँ। एडिटिङ भइरहेको छ, हामी उहाँसँग पनि जोडिनेछौँ। हार्दिक नमन, स्वागत दाजु यहाँलाई कार्यक्रम स्पन्दनमा।
नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, अनि हजुरलाई कस्तो छ?
मलाई ठिकै छ, सन्चै छ। म एउटा
एकदमै। हजुर।
गजल सुनाउँछु भनेको अब यो बाफिर मुसम्मन महजुब बहरबाट अलि लामो बहर छ।
हुन्छ दाजु।
अब भर्सक तरन्नुमै गाउँछु, सकिनँ भने तहतमा गाउँछु है।
हुन्छ, हस् हस्।
चसक्क दुख्ने व्यथा हजारौँ सहेर जो मुस्कुराउँदैछ, चसक्क दुख्ने व्यथा हजारौँ सहेर जो मुस्कुराउँदैछ, उही समेटेर राख भन्दै खुसी नयनमा लुकाउँदैछ, चसक्क दुख्ने व्यथा हजारौँ सहेर जो मुस्कुराउँदैछ, उभि समेटेर राख भन्दै खुसी नयनमा लुकाउँदैछ। बतास चल्दा धुलो परेको मुहार आफ्नो पुछेन जसले। बतास चल्दा धुलो परेको मुहार आफ्नो पुछेन जसले। बतास चल्दा धुलो परेको मुहार आफ्नो पुछेन जसले। अगाडि सर्दै स्वयं उसैले, अगाडि सर्दै स्वयं उसैले झर्याम ऐना फुटाउँदैछ। अगाडि सर्दै स्वयं उसैले झर्याम ऐना फुटाउँदैछ। उभि समेटेर राख भन्दै खुसी नयनमा लुकाउँदैछ। हुँदा अँध्यारो स्वयं दियालो बनेर जसले सकेन बल्न। हुँदा अँध्यारो स्वयं दियालो बनेर जसले सकेन बल्न। हुँदा अँध्यारो स्वयं दियालो बनेर जसले सकेन बल्न। उभि उज्यालो भएछ भन्दै, उभि उज्यालो भएछ भन्दै फुकेर बत्ती निभाउँदैछ। उभि उज्यालो भएछ भन्दै फुकेर बत्ती निभाउँदैछ। अगाडि सर्दै स्वयं उसैले झर्याम ऐना फुटाउँदैछ। न मित्र चिन्नै सके सहरमा, न शत्रुको भेउ चाल पाए। न मित्र चिन्न सके सहरमा, न शत्रुको भेउ चाल पाए। न मित्र चिन्न सके सहरमा, न शत्रुको भेउ चाल पाए। न मित्र चिन्नै सके सहरमा, न शत्रुको भेउ चाल पाए। भनी युवाको स्वरूप देख्दा, भनी युवाको स्वरूप देख्दा स्वयं युवा हडबडाउँदैछ। भनी युवाको स्वरूप देख्दा स्वयं युवा हडबडाउँदैछ। उभि उज्यालो भएछ भन्दै फुकेर बत्ती निभाउँदैछ। म अन्तिम शेरमा छु। झुकाउँदै अंश हात पारी, धनी हुँदा मातिएछ छोरो। फकाउँदै अंश हात पारी, धनी हुँदा मातिएछ छोरो। फकाउँदै अंश हात पारी, धनी हुँदा मातिएछ छोरो। फकाउँदै अंश हात पारी, धनी हुँदा मातिएछ छोरो। बुढा भएछन् बुवा र आमा, बुढा भएछन् बुवा र आमा, भनेर आश्रम धपाउँदैछ। बुवा बुढा भएछन् बुवा र आमा भनेर आश्रम धपाउँदैछ। अगाडि सर्दै स्वयं उसैले झर्याम ऐना फुटाउँदैछ, झर्याम ऐना फुटाउँदैछ। धन्यवाद।
बुढा भएछन् बुवा र आमा भनेर आश्रम धपाउँदैछन्, बतास चल्दा धुलो परेको मुहार आफ्नो पुछेन जसले। निकै नै मिठा गजलका शेरहरू सुमधुर आवाजमा राखिदिनु भयो किशोर कोइराला दाजु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हुन्छ, पर्दा पछाडि यहाँको साथ पाउनेछौँ। अर्को बसाइमा पनि यहाँसँग जोडिएर हामी यस्तै मिठा रचनाहरू सुन्नेछौँ भन्ने पूर्ण विश्वाससहित अहिलेको बसाइबाट छुट्टिन्छौँ। यतिखेर हुनुहुन्थ्यो किशोर कोइराला दाजु, गजल वाचन गरेर गइसक्नु भएको छ। मैले धेरै पछि आज अर्जुन राज पन्त सरको पनि दर्शन गर्न पाएकी छु। नमन सर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र आज हामी व्यङ्ग्य कविता पनि सुन्नेछौँ यहाँको भन्ने पूर्ण विश्वास लिएकी छु। जोडिन मिल्छ भने पक्कै पनि रिक्वेस्ट पठाउनु होला। हामी यताबाट पनि यहाँलाई एडिटिङ गर्नेछौँ भन्ने पूर्ण विश्वास पनि लिएकी छु। मैले यहाँलाई देखिरहेको छैन। लोचन दाजुले जोड्नु बहिनी भन्नुभएको छ, पक्कै पनि जोड्नेछु उहाँलाई। म यतिखेर स्रष्टातिर नै लागेँ, पुनः पनि रिक्वेस्टहरू गराउँदै गइरहेको छ। मैले यतिखेर उर्मिला पन्त दिजुलाई जोड्नेछु, त्यसभन्दा पछाडि लोचन फुलको ढुङ्गा दाजुलाई जोड्नेछु। नवराज विष्टज्यूको पनि रिक्वेस्ट देखेकी छु, तयारी भएर बस्नुहोला। म यतिखेर उर्मिला पन्त दिजुतिर लागेँ। एडिटिङ भइरहेको छ। कलमी भनेर कमेन्ट पनि राख्नु भएको रहेछ, एकदमै खुसी कनेक्ट भइसकेका।
आज म आज विशेष
हार्दिक नमन दिजु, स्वागत छ यहाँलाई।
ढिलो भएँ, आज म भर्खरै जोडिन भ्याएँ क्या, आज चाहिँ त्यस्तै कराइले धेरै धेरै खुसी लाग्यो बहिनीलाई देखेर, हार्दिक आभार नमन।
हजुर,
म चाहिँ आज चाहिँ किशोरजीको त्यस्तो राम्रो रचनाको पछाडि हाम्रो त के हुन्थ्यो, मेरो चाहिँ यो एउटा यो गजल सङ्ग्रह चाहिँ काठमाडौँ गजल सङ्ग्रह भन्ने यो चाहिँ नि 61 सालमा गोपीकृष्ण ढुङ्गाना पथिक र गङ्गा प्रसाद भेटुवाल भाइले चाहिँ नि सङ्कलन गरेर निकाल्नु भएकोमा मेरो पनि एउटा सानो गजल छ, त्यही आज 61 सालमा पहिलोपटक संयुक्त गजलमा छापिएको छोटो, अस्ति नै पनि सुनायो होला, तर पनि आज म यो किताबबाटै पढेर सुनाउँछु ल।
एकदमै। हजुर। हुन्छ।
छोटो छ। मिठो मिठो, ल सुरु गरेँ बा।
हुन्छ हुन्छ दिजु।
मिठो मिठो झनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो, गुलाबका पत्रसरी, गुलाबका पत्रसरी फक्रिएको तनै मिठो, गुलाबका पत्रसरी फक्रिएको तनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो।
हुन्छ। आहा।
कोइलीको स्वर लहरी, कोइलीको स्वर लहरी गुन्जिएको बनै मिठो, कोइलीको स्वर लहरी गुन्जिएको बनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो। मन्द मुस्कान ओठमा, मन्द मुस्कान ओठमा फुलेको आफ्नो पनै मिठो, मन्द मुस्कान ओठमा फुलेको आफ्नो पनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो। हृदयद्वार खोली दिलमा, हृदयद्वार खोली दिलमा दिएको आशा नै मिठो, हृदयद्वार खोली दिलमा दिएको आशा नै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो, गुलाबका पत्रसरी फक्रिएको तनै मिठो, मिठो मिठो तिम्रो अधर धनै मिठो। ल बाबा, हार्दिक हार्दिक आभार गरेँ मैले। छोटो मेरो यो खुसी लाग्यो, धेरै वर्ष अगाडि छापिएको किताब आज भेटाएँ मैले। 61 सालमा छापिएको मेरो पहिलो भनौँ न संयुक्त गजल पनि आज त्यसैबाट पढ्ने अवसर पाएँ।
हजुर।
म अस्तिदेखि दुर्गा बहिनीलाई खोज्दै थिएँ, अस्ति पनि सन्चो नभएर हो कि बहिनीको पालामा अरू नै बहिनी आउनुभएको थियो, बिमला बहिनी आउनुभएको थियो, जस्तो लाग्यो।
हजुर हजुर हजुर।
अनि अहिले सन्चो भयो, ठिक छ भयो, स्वास्थ्य सबैलाई शुभकामना, हार्दिक हार्दिक नमन है।
हुन्छ हुन्छ दिजु। ठिक छ, एकदमै ठिक छु म।
ल अहिले चाहिँ छुट्यो, ल बाई,
हस् हस्, शुभरात्रि।
नमस्ते।
मिठो मिठो तिम्रो अधर झनै मिठो भन्दै हुनुहुन्थ्यो उर्मिला पन्त दिज्यू। धेरै धेरै धन्यवाद दिन चाहन्छु। चन्द्र पोखरा दाजु कलमी भन्नुभएको छ, यहाँको रिक्वेस्ट हराएको छ। नमराज विष्टज्यू कलमी भन्नुभएको छ, पक्कै जोड्नेछु, धैर्य गर्नुहोला। म यहाँहरूलाई नजोडिकन कार्यक्रमबाट कहिले पनि बाहिर जाँदिनँ। यतिखेर म लोचन दाजुलाई कार्यक्रममा निम्ताउन गइरहेको छु। त्यसभन्दा पछाडि चन्द्र पोखरा दाजुलाई जोड्नेछु, त्यसभन्दा पछाडि लक्ष्मी चौलागाईज्यूलाई भर्खर मात्र रिक्वेस्ट देखिरहेको छु। म सबैभन्दा पहिला लोचन फुलको ढुङ्गा दाजुतिर लागेँ। नमराज विष्टज्यूको रिक्वेस्ट देखिरहेको छैन, रिक्वेस्ट पठाउनु होला भन्न चाहे। हामी भइसकेका छौँ। हार्दिक नमन दाजु, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दन।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा।
हुन्छ दाजु।
बहिनीको सभ्य भव्य गरिमामय कार्यक्रममा मलाई जोडिदिनु भएकोमा सर्वप्रथम त बहिनी अतिशय आभार व्यक्त गर्दै म धेरै लामो भूमिका बाँध्न लाग्दैन। एउटा गजल चाहिँ केही वर्ष चाहिँ अगाडि लेखिएको, तर चाहिँ अहिलेको समय बाँकी रचनाबाट। लाग्छ मलाई यो सरकार डाका जस्तो, लाग्छ मलाई यो सरकार डाका जस्तो, काम हेर्छु अन्धो मान्छेको आँखा जस्तो, लाग्छ मलाई यो सरकार डाका जस्तो, काम हेर्छु अन्धो मान्छेको आँखा जस्तो, झनै बढेर गयो हत्या हिंसा बलात्कार, झनै बढेर गयो हत्या हिंसा बलात्कार, कानुन भयो खेस्रो कागजको पाना जस्तो, काम हेर्छु अन्धो मान्छेको आँखा जस्तो।
हुन्छ हुन्छ, हस्। आहा, लाग्छ।
अख्तियार निदायो बुढीबाद मौलाएनी, अख्तियार निदायो बुढीबाद मौलाएनी, विरोध गरे भ्रष्टाचारीलाई मुनाफा जस्तो, कानुन भयो खेस्रा कागजको पाना जस्तो, खालि कुर्सीको सुरक्षा गरिरहेछन् बिचरा, खालि कुर्सीको सुरक्षा गरिरहेछन् बिचरा, हेर न त्यो कुर्सी पनि झरेको छाँगा जस्तो, विरोध गरे भ्रष्टाचारीलाई मुनाफा जस्तो। सिमानामा के भो भनेर जनता सडकमा, सिमानामा के भो भनेर जनता सडकमा, किन गर्छ यो सरकार कुरा हावा जस्तो, हेर न त्यो कुर्सी पनि झरेको छाँगा जस्तो। परदेशीको पनि धेरै भो फुलको थुङ्गा, परदेशीको पनि धेरै भो फुलको थुङ्गा, तडपिरहेछ पानी बिनाको माछा जस्तो। सिमानामा के के भो, सिमानामा के भो भनेर जनता सडकमा, किन गर्छ यो सरकार कुरा हावा जस्तो, खालि कुर्सीको सुरक्षा गरिरहेछन् बिचरा, खालि कुर्सीको सुरक्षा गरिरहेछन् बिचरा, हेर न त्यो कुर्सी पनि झरेको छाँगा जस्तो, झनै बढेर गयो हत्या हिंसा बलात्कार, झनै बढेर गयो हत्या हिंसा बलात्कार, कानुन भो खेस्रा कागजको पाना जस्तो, लाग्छ मलाई यो सरकार नै ढाका जस्तो, सरकार डाका नै हो कि, लाग्छ मलाई यो सरकार डाका डाका जस्तो, काम हेर्छु अन्ध मान्छेको आँखा जस्तो, काम हेर्छु अन्ध मान्छेको आँखा जस्तो। म चाहिँ साथै यो म चाहिँ राजनीतिक कुराहरू उचाल्न चाहन्न, तर पनि यो अहिले चाहिँ जो जो चाहिँ आन्दोलनहरू चलिरहेछन्, यो के हो, यो कस्तो हो, के हो भन्ने कुरो नेपालको पत्रकारहरूले नै बुझेका छन्।
हजुर।
यहाँ यो के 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 सिसी भन्छन्, यो चाहिँ यो यसको चाहिँ यथार्थ के हो, नेपालका क्वेसन गर्ने विरोध गर्ने मान्छेले नै बुझेको छैन यो आखिर हो के, के हुँदैछ त्यसो यो भन्ने कुरो यिनीहरूले नबुझेर चाहिँ यहाँ आन्दोलन भइरहेको छ।
ओहो, पक्कै।
यो बुझ्नुहोस् अनि आन्दोलन गर्नुहोस् भनेर चाहिँ म आग्रह गर्छु। तर चाहिँ म कुनै राजनीतिक होइन, म विशुद्ध र शुद्ध चाहिँ मनले चाहिँ साहित्यिक सिर्जना गर्ने मान्छे हो। गलत बोलेको भए सरी।
एकदमै हुन्छ दाजु। लाग्छ मलाई यो सरकार डाँका जस्तो, काम हेर्दा लाग्छ अन्धो मान्छेको आँखा जस्तो हुँदै हुन् त निकै नै मिठो गजल पक्कै पनि एउटा सन्देशमूलक नै थियो। नेपाली राजनीति विषयलाई समेटिएर, हाम्रा नेताहरूलाई समेटेर, विषयवस्तुलाई समेटेर लेख्नुभएको एकदमै धन्यवाद दिन चाहन्छु र हामी छुट्टिन्छौँ पनि दाजु।
धन्यवाद, धन्यवाद बहिनी, चाहिँ मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार। कार्यक्रम भव्य सभ्य र अझै चाहिँ पृथक बन्नेछ। म चाहिँ अहिले पर्दा।
हस्। यतिखेर हुनुहुन्थ्यो हाम्रो आदरणीय दाजु, स्पन्दनका एक धरोहर व्यक्ति हुनुहुन्छ लोचन फुलढुङ्गा, आफ्नो गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सके छ र दाजु, आहा आहा क्या मिठो उत्कृष्ट रचना भन्नुभएको छ।
मिठा मिठा प्रतिक्रियाहरू दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यतिखेर म रिक्वेस्ट फेरि हराएको छ लक्ष्मीज्यू, यहाँको केशर बोहरा दाजुको पनि रिक्वेस्ट देखिरहेको छु। त्यसभन्दा अगाडि म सुन्दर श्रेष्ठ दाजुलाई जोडिसकेपछि केशर बोहरा दाजुलाई लिनेछु कार्यक्रममा, तयारी भएर बस्नुहोला। लक्ष्मीज्यूको रिक्वेस्ट हराएको छ, के भइरहेको छ सायद। गणेश तिमिल्सिना लौ बहिनी टाइम छैन यता भन्नुभएको छैन क्यारे भन्नुभएको छ। पक्कै पनि हार्दिक नमन, स्वागत छ सर यहाँलाई कार्यक्रम स्पन्दनमा।
मलाई लाग्छ म आज दुर्गा मन्दिरमा आएको छु कि जस्तो लाग्छ, होइन?
पक्कै पनि आज केही न केही हुन्छ, पक्कै पनि यहाँको सुन्दर रचनाहरू सुन्नेछौँ। हुन्छ दाजु, धेरै पछि हामी दोस्रो पटक जोडिन पाएका छौँ, एकदमै खुसी लाग्यो।
ठिकै छ।
हामी धेरै ढिला नगरिकन छोटो मिठो परिचय सहित रचनातिर लागौँ होला।
हजुर, म चितवनबाट, चितवन नारायणगढबाट सुन्दर शोभान। म मेरो वास्तविक नाम सुन्दर श्रेष्ठ हो, पूर्व शिक्षक।
हजुर।
अब लामो नगरिकन मैले अब केही दिन अगाडि मात्र लेखेको एउटा गजल, मलाई आफूलाई लागेको अनुभूतिहरू मैले यो गजलमा पोख्ने जमर्को गरेको छु।
हजुर,
हुन त मसँग यो प्यारोडी गीतहरू पनि थियो, सुनाउन त धेरै मन थियो, तर एउटा चाहिँ सुनाइदिउँ आज। म सुरु गर्छु बहिनी है, अरू धेरै नगरिकन साथीहरू पर्खिरहनु भएको होला, तर नेट चाहिँ बेला बेला रोकिने भएको छ आजभोलि।
हुन्छ हुन्छ, सुरु गरिहाल्नुहोस्। हस्।
मेरो आवाज ठिकै आएको होला, सुनिएको होला होइन?
एकदमै क्लियर सुनिरहेको छ।
म अलिकति यो फ्यानलाई ल म सुरु गर्छु।
हस्।
आज भोलि सारो जिउ गल्न थालेछ, आज भोलि सारो जिउ गल्न थालेछ, जिन्दगीको घाम अब ढल्न थालेछ, आज भोलि सारो जिउ गल्न थालेछ, सङ्घर्षमै उमेर गएको पत्तो नहुने, सङ्घर्षमै उमेर गएको पत्तो नहुने, थाती भएका सपनाले छल्न थालेछ, थाती भएका सपनाले छल्न थालेछ, आज भो जिन्दगीको घाम अब ढल्न थालेछ, परी आए जे नि सक्छु भन्नु व्यर्थ भो, परी आए जे नि सक्छु भन्नु व्यर्थ भो, उमेरले बाँध्ने क्रम, उमेरले बाँध्ने कर्म चल्न थालेछ, जिन्दगीको घाम अब ढल्न थालेछ, मन परेका सबै चिज खाने दिन गए, मन परेका सबै चिज खाने दिन गए, धरातलका चाख धेरै, धरातलका चाख धेरै, जल्न थालेछ। जिन्दगीको घाम अब ढल्न थालेछ। शिशुका ती निश्चलता खेल्दै रम्न पाए, लता खेल्दै रम्न पाए। ममताको मिठो झल्को, ममताको मिठो झल्को फल्न थालेछ। जिन्दगीको घाम अब ढल्न थालेछ। अन्तिम शेर। जीवन नै सार्थक पार्ने बाटो एक रोज्दै, जीवन नै सार्थक पार्ने बाटो एक रोज्दै, खुसी छर्ने काम दिलमा, खुसी छर्ने काम दिलमा बल्न थालेछ। जिन्दगीको घाम अब ढल्न थालेछ। आज भोलि सारो जिउ गल्न थालेछ। जिन्दगीको घाम अब ढल्न थालेछ। थाती भएका सपनाले छल्न थालेछ, छल्न थालेछ। धन्यवाद।
आज भोलि साह्रो जिउ गल्न थालेछ, जिन्दगीको घाम अब ढल्न थालेछ।
जिउ
निकै नै मिठा गजलका शेरहरू, जस्तो नाम उस्तै गायन वाचन, एकदमै आभार व्यक्त गर्न चाहन्छु सुन्दर श्रेष्ठ दाजु।
ढल्न।
हुन्छ, हामी यहाँसँग जोडिन पाउँदा र यहाँको सुन्दर रचना यहाँकै आवाजमा सुन्न पाउँदा एकदमै खुसी लाग्यो। धेरै प्रतिक्रियाहरू दिइरहनु भएको छ, यहाँहरूको लागि केही भन्न चाहनुहुन्छ भने प्लिज।
प्रतिक्रिया दिनुभएको सबै साथीहरूलाई धन्यवाद छ। म लामो काम नगरी प्रतिक्रियाको उत्तर दिउँला। जति पनि साथीहरूले सुन्नुभएको छ उहाँका साथै तपाईँले पनि मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। शुभरात्रि भन्दै बिदा हुन चाहन्छु।
हस्, शुभरात्रि। यतिखेर हुनुहुन्थ्यो सुन्दर श्रेष्ठ चितवनदेखि, निकै नै मिठा गजलका शेरहरू वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया हामी यतिखेर कार्यक्रम स्पन्दनको बसाइमा छौँ। यहाँहरूले कार्यक्रम निहालिरहनु भएको छ, अहिलेसम्म साथ दिनुभएको छ, धेरै खुसी लागेको छ। हामी केही स्रष्टाहरूसँग जोडिनेछौँ पुनः पनि। केशव बोहरा दाजुलाई देखिरहेको छु, उहाँलाई जोडिसकेपछि मानन्द रबागी दाजुलाई जोड्नेछु। तयारी भएर बस्नुहोला, एडिटिङ भइरहेका छौँ हामी। केशव बोहरा दाजु कनेक्ट पनि भइसकेका छौँ। हार्दिक नमन दाजु, स्वागत छ यहाँलाई।
नमन बहिनी, हृदयदेखि नमस्तक छु। यो भव्य सालीमा जोडिदिनु भएकोमा हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। आरामै हुनुहुन्छ?
एकदमै केही एकदमै आराम छु दाजु म त। अनि हजुरलाई कस्तो छ? केही बेर मैले यहाँलाई पर्खाएँ, एकदमै क्षमा प्राप्ति छु। सोचिरहेको थिएँ अलि पछि नै जोडौँला दाजुलाई भनेर जोडिहालेँ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। हुन्छ दाजु, यहाँको रचनातिर नै लाग्छौँ होला हामी अब।
हजुर हजुर, म पनि आरामै छु बहिनी, सकुशल छु। हामी अब हाम्रै स्पन्दन कार्यक्रम हो, स्रष्टाहरूलाई गुरुवरहरूलाई उहाँकोहरूलाई पालो दिनुपर्छ। हामी नजोडे पनि भोलि जनाउला पर्सि जनाउला, केही छैन। ल हुन्छ बहिनी, गीत गाउने अनुमति चाहन्छु।
ओहो, पक्कै पनि हुन्छ। हस् हस्, सुरु गर्नुहोस्।
कार्यक्रम तथा बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला, हालमा भारतको नासिकबाट यो जोडिने सुवर्ण अवसर प्राप्त गरेको छु। ल हुन्छ बहिनी, एउटा मुक्तक सुनाएर अनि गजल छ, म त्यो सुनाउन अनुमति चाहन्छु।
हुन्छ, हस्, सुरु गर्नुहोस्।
ल हुन्छ, आवाज के कस्तो आइरहेछ? स्पष्ट आइरहेछ होला?
एकदम एकदम क्लियर सुनिरहेको छ।
ल हुन्छ बहिनी। मुटुको धड्कन कति बेला चल्न सक्छ थाहै छैन, मुटुको धड्कन कति बेला चल्न सक्छ थाहै छैन, यो भाग्यले आफूमा कति बेला छल्न सक्छ थाहै छैन। मुटुको धड्कन कति बेला चल्न सक्छ थाहै छैन, यो भाग्यले आफूमा कति बेला छल्न सक्छ थाहै छैन। हो कि भोलि कसलाई के थाहा छ र जीवनमा, आज हो कि भोलि कसलाई के थाहा छ र चितामाथि शरीर कति बेला जल्न सक्छ थाहै छैन, मुटुको कति बेला चल्न सक्छ थाहै छैन, यो भाग्यले आफूमा कति बेला छल्न सक्छ थाहै छैन। ल हुन्छ बहिनी, मैले गजल सुनाइहालेँ।
हुन्छ दाजु, सुरु गर्नुहोस्।
तिम्रो गुलाब लाली राम्रो लाग्यो, तिम्रो गुलाबी ओठको बिचमा लाली राम्रो लाग्यो, बसन्तको वन हरियालीमा डाली राम्रो लाग्यो, तिम्रो गुलाबी ओठको बिचमा लाली राम्रो लाग्यो। तिजको मेलैमा रेशमको रातो सारी लगाएर, तिजको मेलैमा रेशमको रातो सारी लगाएर मलाई मनपर्ने एक कम्मर काली राम्रो लाग्यो, तिम्रो गुलाबी ओठको बिचमा लाली राम्रो लाग्यो, बसन्तको वन हरियालीमा डाली राम्रो लाग्यो। अकबरी सुन जस्तै अहो सभ्य घरानकी उनी, अकबरी सुन जस्तै अहो सभ्य घरानकी उनी, पल्ला गाउँ गरे दाइको गजबशाली राम्रो लाग्यो, तिम्रो गुलाबी ओठको बिचमा लाली राम्रो लाग्यो, बसन्तको वन हरियालीमा डाली राम्रो लाग्यो। बाडुले कम्मर मर्काएर छमछमी नाच्दै घुम्दै, बाडुले कम्मर मर्काएर छमछमी नाच्दै घुम्दै, मादलुको तालमा झ्याम्म पिट्ने झ्याली राम्रो लाग्यो, तिम्रो गुलाबी ओठको बिचमा लाली राम्रो लाग्यो, बसन्तको वन हरियालीमा डाली राम्रो लाग्यो। बहिनी म अन्तिम चेरमा छु।
हजुर।
श्रृङ्गार पटार शिरमा टिका लगाउने, श्रृङ्गार पटारको साथ शिरमा टिका लगाउने, भगवानलाई पुज्ने चाँदीको थाली राम्रो लाग्यो, तिम्रो गुलाबी ओठको बिचमा लाली राम्रो लाग्यो, बसन्तको वन हरियालीमा डाली राम्रो लाग्यो, तिम्रो गुलाबी ओठको बिचमा लाली राम्रो लाग्यो। जदौ बहिनी।
एकदमै धेरै धेरै धन्यवाद। निकै नै मिठो श्रृङ्गारी गजल अनि मुक्तकको लागि केशर बोहरा दाजु। यो गजल अनि यो उपस्थिति, यो भाषणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्दा पछाडि यहाँको साथ पाउने छु भन्ने पूर्ण विश्वाससहित अहिलेलाई हामी छुट्टिन्छौँ।
ल हुन्छ बहिनी, हुन्छ अवश्य पनि। शुभरात्रि, शुभ पल, सम्पूर्णको पल शुभ रहोस्। जय साहित्य, जय स्पन्दन। शुभरात्रि।
यतिखेर हुनुहुन्थ्यो केशर बोहरा दाजु, निकै नै मिठो आफ्नो रचना वाचन गरेर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। म केही स्रष्टाहरूसँग जोडिनेछु। लक्ष्मी चौलागाईज्यू, रामदेव वासर, रसज्ञ छहारा दाजु अनि त्यसभन्दा पछाडि मानन्द रबागी दाजु, यहाँहरूलाई जोडेर म बाहिरिनेछु कार्यक्रमबाट। सबैभन्दा पहिला म मानन्द रबागी दाजुतिर लागेँ, त्यसभन्दा पछाडि उहाँसँग हामी छुटिसकेका छौँ। पुनः पनि हामी प्रयास गरी एडिटिङ गर्न सकिरहेको छैन। यतिखेर म रसज्ञ छहारा दाजुतिर लागेँ, त्यसभन्दा पछाडि लक्ष्मी चौलागाईज्यूतिर लाग्नेछु। रामदेव वासर तयारी भएर बस्नुहोला, उहाँलाई पनि। मानन्द रबागी दाजु, यहाँको रिक्वेस्ट हराएको छ, मैले एडिटिङ गर्न सकिरहेको छैन। हामी रसज्ञ छहारा दाजुतिर लागेका छौँ, एडिटिङ भएको छ, कनेक्ट पनि भइसकेका छौँ। हार्दिक नमन, स्वागत छ दाजु यहाँलाई कार्यक्रम स्पन्दनमा।
हार्दिक नमन बहिनी। कावासोती हुँ बस्ने मै नवलपुरबाट है, रसज्ञ छहरा आए हजुरहरूमा है। जोडी हात गरे ढोग मैले स्वीकार होस् है, आज्ञा मिले झिकिया त राख्थे हजुर माझ है। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ हुन्छ दाजु, सुरु गर्नुहोस्।
मेरो रचना, मैले अर्को रचना वाचन गर्छु भने सोचेको थिएँ, यहाँबाट गएछ, ल ठिकै छ। आजै लेखेको रचना रात सुत्नु पर्ने।
हजुर।
यो छन्द मैले पनि बुझिया छैन, किनकि यो मैले दुई पाउको हुन्छ,
हेलो।
के वसन्त मालिका छन्दको त्यो पहिलो पाउको मैले टिपेर गरेँ, त्यो के छन्द हुन्छ भनेर मैले मेरो अब उमा पनि लेखेर पठाएको थिएँ स्रष्टाहरूलाई, कतैबाट उत्तर आएको छैन। ठिकै छ, त्यही रचनामा वाचन गर्ने अनुमति चाहन्छु।
हजुर।
आज लेखेको छन्दमै हो, तर छन्दको नाम के हुन्छ भनेर मैले सोधेको छु। अब त्यही सूत्रमै मैले लेखेको छु, त्यही वाचन गर्ने अनुमति चाहन्छु। सुन सानो छ रात नै अँध्यारो, चकमन्न छ छैन है हतारो, सुनिँदैन कतै मनुष्य बोली, नचरी कतै छ छैन लोली, नचरी कतै छ छैन लोली। लोली भनेको आवाज स्वर है, त्यो चरीले जुन बगाउँछ त्यो भन्न खोजेको।
हजुर।
नवमा छ चन्द्र ती सितारा, तिलपिल्ल गरेर बल्छ तारा, जगमा जन छन् निदा, जगका जन छन् निदाई सारा, सुनिँदैन स्वर शून्य छ सारा, सुनिँदैन स्वर शून्य सारा, सुनिँदैन स्वर शून्य सारा। डर लाग्छ सबै छ मस्त निद्रा, सुनसान सुतेर लाग्छ निन्द्रा, चुक झैँ छ नि अन्धकार सारा, विकराल जता सुकै छ पारा, विकराल जता सुकै छ पारा। किन रात परे र सुत्नु पर्ने, निदा आउँछ ज्ञान शून्य धर्ने, दिन आफू गुना रहेछ चल्ने, सुख लागर नै रहेछ पर्ने, सुख लागर नै रहेछ पर्ने। सुतने शिशु बाल वृद्ध सारा, जगका सब जीव कृष्ण प्यारा, वनका घरका वनका सुतेर रात सब धरने, जगदीश समेत सुत्नु पर्ने, जगदीश समेत सुत्नु पर्ने, जगदीश समेत सुत्नु पर्ने। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मिठो रचनाको लागि रचनाज्ञ सहारा दाजु। कार्यक्रममा प्रत्यक्ष लाइभमा जोडिएर आफ्नो रचना राखिदिनु भयो, वाचन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको बसाइबाट हामी छुट्टिनु पर्ने हुन्छ।
बहिनी, मलाई जोडिएकोमा आभारी छु। मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूमा विनम्र हार्दिक नमन गर्दै र यसमा भएका कमी कमजोरी औँल्याएको भए अझ हर्षले विभोर हुन्थे भन्दै कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्।
नयाँ नयाँ स्रष्टाहरूको उदय गराउन सकियोस् भन्दै सम्पूर्णलाई मङ्गलमय शुभरात्रि र बिदा हुन चाहन्छु।
हस् हस् हस्, शुभरात्रि शुभरात्रि।
जय।
यतिखेर हुनुहुन्थ्यो रसज्ञ छहारा दाजु, आफ्नो रचना राखेर गइसक्नु भएको छ। उहाँको रचना सुनेर प्रतिक्रियाहरू दिइरहनु भएको छ। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपक मुडगरी दाजुको पनि दर्शन गर्न पाइरहेको छु। दीपक दाजु, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। अब भने म यतिखेर स्रष्टातिर नै लाग्छु। म पुनः पनि स्रष्टातिर लाग्छु, धेरै भलाकुसारी नगरिकन। मानन्द रवाई दाजुको रिक्वेस्ट बल्ल देखिरहेको छु, उहाँलाई जोड्नेछु। हिमाल साउदज्यूले कलमी भन्नुभएको छ, उहाँलाई पनि हामी जोड्नेछौँ। यतिखेर हामी हिमाल साउदज्यूतिर लागेँ, त्यसभन्दा पछाडि मानन्द रवागी दाजुतिर लाग्नेछु। एडिटिङ भइरहेको छ, पक्कै पनि हामी उहाँको रचना सुन्नेछौँ भन्ने पूर्ण विश्वास लिएका छौँ। कल आएको छ या छैन हामी अनभिज्ञ छौँ, एडिटिङ भइरहेको छ। हिमाल साउदज्यूलाई यतिखेर सूर्यमणि रेग्मी पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन साथै स्वागत गर्न चाहन्छु। हामी उहाँसँग जोडिन सकेनौँ, बाहिरिसकेका छौँ हामी उहाँसँग। यतिखेर म मानन्द रवागी दाजुतिर लागेँ, त्यसभन्दा पछाडि लक्ष्मी चौलागाई अनि रामदेव सरसँग जोडिनेछौँ र कार्यक्रमबाट बिदा माग्नेछौँ। दाजु यहाँसँग पनि हामी जोडिनेछौँ। किशोर कोइराला दाजुले नै हेरिरहनु भएको छ कार्यक्रम।
नमस्कार।
हार्दिक नमन दाजु, स्वागत छ यहाँलाई।
सम्पूर्णमा नमन, म मानन्द रवाईको। ल म गजल सुरु गरिहाल्छु है।
हजुर हुन्छ।
गजल यसरी सुरु हुन्छ। सक्यो न सक्यो नभन है, जवानी बाँकी छ। सक्यो नभन है, जवानी बाँकी छ। जवानीमा झै निशानी बाँकी छ। जवानीमा झै निशानी बाँकी छ। सक्यो नभन है, भाग्यमा नै थिएन के गर्नु र हजुर, भाग्यमा नै थिएन के गर्नु र हजुर, तिम्रो र मेरो अझै कहानी बाँकी छ। जवानीमा झै निशानी बाँकी छ। सक्यो नभन है, तिमी भन्छौ मेरो, म चाहिँ भन्छु तिम्रो। तिमी भन्छौ मेरो, म चाहिँ भन्छु तिम्रो। गल्ती कसको हो फिटानी बाँकी छ। तिम्रो र मेरो कहाँ अझ, तिम्रो र मेरो अझै कहानी बाँकी छ। सक्यो नभन है, प्रेम रोग दुवैको हालत दुर्दशा। प्रेम रोग दुवैको हालत दुर्दशा। टाउको दुख्ने अझै हैरानी बाँकी छ। टाउको दुख्ने अझै हैरानी बाँकी छ।
सक्यो नभन है, जवानी बाँकी छ, जवानीमा झै निशानी बाँकी छ। सरी, किन होला यस्तो घाटै घाटा मात्र, किन होला यस्तो घाटै घाटा मात्र, यो गजलको अन्तिम शेर। किन होला यस्तो घाटै घाटा मात्र, जिन्दगीमा झै नोक्सानी बाँकी छ, जिन्दगीमा झै नोक्सानी बाँकी छ, सक्यो नभन है, जवानी बाँकी छ, जवानीमा झै निशानी बाँकी छ, जवानीमा निशानी बाँकी छ। धन्यवाद सम्पूर्ण नमन म मानव रवाईको।
धेरै धेरै धन्यवाद दाजु। सकियो नभनौ है जवानी बाँकी छ, जवानीमा अझै अझै निशानी बाँकी छ। निकै नै मिठा गजलका शेरहरूको लागि र मिठो भाषणको लागि आभार व्यक्त गर्न चाहन्छु मानन्द रवागी दाजु। हुन्छ, अहिलेको बसाइबाट हामी छुट्टिन्छौँ। यतिखेर हुनुहुन्थ्यो मानन्द रवागी दाजु, निकै नै मिठा गजलका शेरहरू वाचन गरेर गइसक्नु भएको छ। अब भने हामी दुईजना स्रष्टासँग मात्र जोडिनेछौँ, त्यसभन्दा पछाडि हामी कार्यक्रमबाट बाहिरिनुपर्ने हुन्छ, बिदा माग्नुपर्ने हुन्छ। लगभग 1-1.5 घन्टाको बसाइमा छौँ हामी यतिखेर। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यतिखेर लक्ष्मी चौलागाईज्यूतिर लाग्नेछौँ, उहाँसँग पनि छोटो मिठो रचना हामी सुन्नेछौँ। त्यसभन्दा पछाडि रामदेव सरसँग जोड्नेछौँ, हामी उहाँसँग जोडिएर कार्यक्रमबाट बिदा माग्नेछौँ। लक्ष्मीज्यूसँग हामी जोड्न सकिरहेका छैनौँ, उहाँ डिस्कनेक्ट भइसक्नु भएको छ, बाहिरिसक्नु भएको छ। हामी यतिखेर रामदेव सरतिर लागे। रामदेव सर, यहाँलाई पनि मैले जोड्न सकिरहेको छैन, कार्यक्रममा के भयो? यताबाट एडिटिङ गर्न गइरहेको छु। कार्यक्रममा यहाँहरूलाई मैले जोड्न सकिरहेको छैन, तैपनि म प्रयास गर्नेछु यहाँहरूलाई जोडेर कार्यक्रमबाट बिदा माग्नेछु। यतिखेर म दीपक मुडवरी दाजुतिर लागेँ, एडिटिङ भइरहेको छ, हामी पक्कै पनि उहाँसँग जोडिन्छौँ। नमन दाजु, स्वागत छ यहाँलाई। अन्तिम अन्तिम चरणमा भए पनि आउनुभयो, एकदमै खुसी लाग्यो यहाँको दर्शन गर्न पाउँदा, एकदमै भाग्यमानी ठानेकी छु।
सही र तथ्य कुरो चाहिँ के भन्दाखेरि म आज राजकोटबाट घनश्याम परिश्रमीको कार्यक्रम थियो। म चाहिँ त्यो अब महागुरुसँग केही सिक्न पाइन्छ भनेर त्यतातिर अल्मलिएर बसेको थिएँ।
हजुर हजुर।
वास्तविक तथ्य चाहिँ यही हो, म बोल्न लाज मान्दिनँ, वास्तविक कुरा भनिदिन्छु म त।
हजुर।
अनि मलाई कुन कार्यक्रममा जाने र नजाने भनेर कसैले छेकबार लगाएको हुँदैन। म मात्रै होइन, सबै आफ्नै खुसीले जाने हो कुनै पनि लाइभ कार्यक्रममा।
हो, पक्कै पनि हो।
दुर्गा मन्दिरको दर्शन गर्नु त म पक्कै आउँथेँ, ढिलो भएकोमा चाहिँ अब दुर्गा मातासँग क्षमा माग्नु नै पर्छ मैले। नरिसाउ है,
पर्दैन दाजु, मैले यहाँलाई जोडेर यहाँ पक्कै पनि यहाँसँग यहाँलाई खुसी बनाइसकेको छु, एकदमै खुसी लाग्यो।
नरिसाउ।
हुन्छ, कहाँ रिसाउला नि दाजु, हामी यहाँसँग रिसाएर अनि के।
गुरुवर्गलाई प्रणाम गर्दछु, साथीभाइ बहिनी सबैलाई नमन। म अलिक खरो बोल्छु, त्यही भएर मसँग रिसाउँछन् कोही कोही, रिसाइराखुन्। जो रिसायो उसैको मुख कालो हुन्छ भन्ने उखानै छ अघि, त्यसै कारणले मलाई पिर लाग्दैन।
हो हो।
अनि एउटा म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। अब घनश्याम परिश्रमी अनलाइनमा आएर केही बोलिरहँदाखेरि उहाँको कुरो नसुन्ने हो भने हामीले कहाँ गएर सुन्ने होला? यति चाहिँ बुझेको कुरो मात्रै हो।
हो हो।
अब अरूले कसरी बुझ्नुहुन्छ यसलाई र कसरी लिनुहुन्छ, माफी चाहन्छु यदि म गलत भए। अनि एउटा कविता सुनाउन चाहेँ। आज गजलको विषयमा घनश्याम गुरुले जे भन्नुभयो तीन प्रकारका हुन्छन् भनेर, र मैले त्यो कुरोलाई मान्यतामा राखेर ए मैले चाहिँ पनि गजल लेखेकै रहेछु है भन्ने चाहिँ मैले आफैले अनुभूति गर्न सक्षम भएँ त्यही कुरो सुनेर। तर म अहिले कविता सुनाउँछु, गजल जस्तै सुनाइदिउँ कि क्या हो मेरो दुर्गा बहिनीलाई होइन यो। अनि गजलको विषयमा विभिन्न किसिमका वाद विवादहरू भइरहँदाखेरि मैले लेखेको एउटा कविता थियो, त्यसैलाई सुनाउन चाहेँ। म आफ्नै बारेमा मात्रै लेख्छु, म अरूलाई केही पनि भन्दिनँ। अनि मलाई कसैले केही भन्यो भने म कविता लेखेर सुनाइदिन्छु, म मुखले केही बोल्दिनँ। सक्छौ सक्छौ खरानी बनाऊ र बहाऊ मलाई, मेरो कविताको सक्छौ खरानी बनाऊ र बहाऊ मलाई।
पक्कै पनि।
कविलाई शान्ति छैन, रचनाकार भ्रान्तिमा छन्, दिग्भ्रमित भएर अशान्त छन्, किनकि सूर्यले धम्की दियो, सूर्यले धम्की दियो मेरो पूजा गर नत्र भस्म गरिदिन्छु। वर्षाले पनि धम्क्यायो भनेको नमाने बहाइदिन्छु, बाढीको अवतार लिएर अस्तित्व मेटाइदिन्छु, तेरो अस्तित्व मेटाइदिन्छु। डर मात्रै देखाउने सबै, वाह आक्रोशित मौसम वाह। तर म ढुक्क थिएँ, हुन्छ भनिदिए, बहाए बहाऊ भस्म गरे गर, हुन्छ भनिदिए र आनन्दले बसेँ धरतीको छाता ओढेर, आनन्दले बसेँ धरतीको छाता ओढेर, पहाडको फेदीमा स्वाभिमानको दियो बालेर, कन्दराको अडेस लगाएर, कन्दराको अडेस लगाएर, अनि भने हिम्मत भए आऊ सूर्य डढाऊ मलाई, सक्छौ भने खरानी बनाऊ मलाई, र भने स्वागत छ झरी, र भने स्वागत छ झरी बहाऊ मलाई। तर कसरी डढाउ र बहाउँछौ मेरो स्वाभिमानलाई, तर कसरी डढाउँछौ र बहाउँछौ मेरो स्वाभिमानलाई, उथल पुथल भावनाहरूलाई, जो म लड्दै पढ्दै कापीका पानामा कोर्ने गर्दछु, पोख्ने गर्दछु र सबैका सामु बहाइदिन्छु, जो बहाइरहेछु झरना जस्तै झरझर झरझर झरना जस्तै म आफै बहाइदिन्छु।
आहा, पक्कै पनि सक्छौ खरानी बनाऊ र बहाऊ मलाई। कविलाई शान्ति छैन कहिल्यै पनि। निकै नै मिठो कविता, मिठो वाचनको लागि दीपक दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहे।
म अरूलाई गाली गर्न चाहन्न सकेसम्म। अब दुर्गा मन्दिरमा दर्शन गर्न नआइकन त चित्त बुझ्दैन जस्तो लाग्छ। अब कहिले भ्याउँछु कहिले भ्याउँदिनँ, त्यो चाहिँ फेरि फरक पर्छ। घुम्दै हिँड्छु, घुमक्कड हुँ म, घुम्दै हिँड्छु म।
तैपनि आउनुहुन्छ कार्यक्रम सहभागी हुनुहुन्छ, एकदमै खुसी लाग्छ।
लाई कसैले बाँधेर राखेको त छैन, कसैले बाँधेर राखेको त छैन, तैपनि म घुमक्कड हुँ।
र मलाई
दीपक दाइ जहाँ गए पनि घुम्दै फिर्दै आइहाल्नुहुन्छ स्पन्दनमा भन्ने पूर्ण विश्वास पनि लिएका हुन्छौँ हामीले जहिले पनि।
मनपर्ने एउटै कुरा हो कि म कलमी लेख्न चाहन्न। अब अघि दुर्गा बहिनीले भन्दै थिइन्, अब के अरे राम बोहरालाई र कसलाई जोडेर हामी छुट्टिने हो भन्दाखेरि मैले कलमी लेख्नुको औचित्य नदेखेर मैले लेख्दा पनि लेखेको थिइनँ है। अब मलाई
तर यो दीपक दाजुलाई सरप्राइज भयो नि।
जे होस्, धन्यवाद छ, आभार छ बहिनी, माया गरेर जोड्यो, सुनाउन पाएँ।
हस्।
यो मेरो मनमा चित्त दुखेको कुराहरू भन्न पाएँ। यो चित्त दुखै हो मेरो, किनकि मैले कविता लेखिरहँदाखेरि ए यस्तो कविता किन लेखेको, मलाई पूजा गरेर लेख भन्छ। ए बाबा, दुर्गा माताको नौरथामा पूजा गर्ने बेला आइरहेको छ, दुर्गा माताले त भन्दिनन् कि मलाई आएर पूजा गरिनुहोस् भने म त्रिशूलले महिषासुरलाई मारे जस्तै मार्छु भनेर भन्दिनन् भनेदेखि हामी कविहरूलाई चाहिँ यस्तो लेखिनुहोस् भनी ठिक छैन भनेर भन्ने चाहिँ यहाँ को छन् भनेका ती विद्वानहरूलाई चाहिँ भन्न खोजेको हुँ, त्योभन्दा बढी केही होइन। बिदा हुन्छु, धेरै बोल्छु फेरि नरिसाउनु होला।
हस्, नमस्कार। यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु दीपक मुटवरी अमेरिकाबाट निकै नै मिठो कविता राखेर गइसक्नु भएको छ। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा पुगिसक्यौँ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो हेरिरहँदा सुनिरहँदा कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म साथ दिनुभयो, एकदमै खुसी लाग्यो। रामदेव सरलाई नजोडिकन त म कहाँ बाहिर होला र एडिटिङ भइरहेको छ। हामी उहाँसँग जोडिसकेपछि कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रमलाई भव्य अनि सभ्य बनाइदिनु भएको छ। यहाँ सम्पूर्ण सर्जक स्रष्टा गुरुवर्जूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रामदेव सर एडिटिङ भइरहेको छ, कल आएको छ कि छैन यहाँलाई? मैले एडिटिङ गरिरहेको छु, कनेक्ट भइसकेको हुन्छ। हार्दिक नमन, स्वागत छ सर यहाँलाई कार्यक्रम स्पन्दनमा।
एकदम नमन गरेँ मिस, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
जहिले पनि अन्तिममा मात्र जोड्नुहुन्छ भनेर नरिसाउनु होला।
होइन ठिकै छ, ठिकै छ, एकदम एकदम अगाडि सम्पूर्ण स्रष्टाहरूले जोडेपछि नजोडे पनि केही छैन, एकदम खुसी लाग्छ।
ओके, हुन्छ राम सर, सुरु गरिहालौँ हामी।
एकदम जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रामदेव घर मेरो डोटी र अहिले प्रवास भारतमा छु। आफ्नो गजलतिर लागेँ है त।
हजुर हुन्छ, सुरु गर्नुहोस्।
विगत कोट्याउँदै हुनुहुन्छ ऊ एक जमाना थियो। विगत कोट्याउँदै हुनुहुन्छ ऊ एक जमाना थियो। विगत कोट्याउँदै हुनुहुन्छ ऊ एक जमाना थियो। पढ्दै पढ्दै गरेको किताबमा पनि त खाली पाना थियो। पढ्दै गरेको किताबमा पनि त खाली पाना थियो। विगत कोट्याउँदै हुनुहुन्छ ऊ एक जमाना थियो। म कसरी विश्वास गरौँ पल्टनमा रहन्छौ भनेर। म कसरी विश्वास गरौँ पल्टनमा रहन्छौ भनेर। म कसरी विश्वास गरौँ पल्टनमा रहन्छौ भनेर। त्यहाँ पनि त भ्रष्टाचारीको, त्यहाँ पनि त भ्रष्टाचारीको कारखाना थियो। त्यहाँ पनि त भ्रष्टाचारीको कारखाना थियो। पढ्दै गरेको किताबमा पनि त खाली पाना थियो। सधैँ जस्तो छाक टार्न दौडिरहेको मान्छे म, सधैँ जस्तो छाक टार्न दौडिरहेको मान्छे म, सधैँ जस्तो छाक टार्न दौडिरहेको मान्छे म। दिन्छु दिन्छु भन्थ्यो आसमा बसे चुलोमा नपुगेको दाना थियो। त्यहाँ पनि त भ्रष्टाचारीको कारखाना थियो। विगत कोट्याउँदै हुनुहुन्छ ऊ एक जमाना थियो। समयसँग समयसँग पाइला मिसाउँदै गए एक यात्री भई। समयसँग समयसँग पाइला मिसाउँदै गए एक यात्री भई। समयसँग पाइला मिसाउँदै गए एक यात्री भई। कसरी भनौँ, कसरी भनौँ यो पापी दुनियाँमा धेरै चाहना थियो। दिन्छु भन्थ्यौ, दिन्छु भन्थ्यौ आसमा बसे चुलोमा नपुगेको दाना थियो। गजलको अन्तिम शेरमा छु। बेग्लै छ, बेग्लै छ दुःख पीडाको कहानी त्यो बस्तीहरूमा। बेग्लै छ दुःख पीडा कहानी त्यो बस्तीहरूमा।
हजुर।
बेग्लै छ दुःख पीडा कहानी त्यो बस्तीहरूमा। हुरी झरी आउँदा पनि चुहिने खरको छाना थियो। कसरी भनौँ, कसरी भनौँ यो पापी दुनियाँमा धेरै चाहना थियो। म कसरी विश्वास गरौँ पल्टनमा रहन्छ भनेर। त्यहाँ पनि त भ्रष्टाचारीको कारखाना थियो। विगत कोट्याउँदै हुनुहुन्छ ऊ एक जमाना थियो। पढ्दै गरेको किताबमा पनि त खाली पाना थियो। हुरी झरी आउँदा पनि चुहिने खरको छाना थियो। एकदम
मिठा गजलका शेरहरू। विगत कोट्याउँदै हुनुहुन्छ ऊ एक जमाना थियो, पढ्दै गरेको किताबमा पनि खाली पाना थियो। निकै नै मिठा गजलका शेरहरूको लागि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु रामदेव सर, अन्तिम चरणमा जोडेर यहाँका मिठा रचना गजल सुन्न पायौँ, एकदमै खुसी लाग्यो। हुन्छ सर, हामी धेरै
एकदम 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 आभारी रहे हजुरप्रति, जोडिदिनु भयो लास्टमा भए पनि। र सम्पूर्ण अहिलेसम्म कार्यक्रम निहालेर स्पन्दन निहालेर बस्नुभएका साथ सपोर्ट गर्ने हुने सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा एकदमै एकदम नमन गर्न चाहन्छु। र भव्य कार्यक्रम भएको थियो, मैले पनि हेरेको थिएँ, व्यस्तताको कारणले गर्दाखेरि धेरै हेर्न पाएन, त्यसको लागि क्षमा चाहन्छु। फेरि पनि धन्यवाद दिँदै ओजेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ पल।
हस्, शुभरात्रि, हस् हस्। यतिखेर हुनुहुन्थ्यो हाम्रो कार्यक्रम स्पन्दनका अन्तिम सहभागी, अन्तिम स्रष्टा हुनुहुन्थ्यो रामदेव सर। निकै नै मिठो गजल वाचन गरेर गइसक्नु भएको छ, उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम स्पन्दनको यस फेसबुक लाइभमा हामी करिब 1-1.5 घन्टाको बसाइमा छौँ। कार्यक्रमको लगभग अन्तिम चरणमा पुगिसकेका छौँ हामी। अब भने कार्यक्रमबाट बिट मार्नुपर्ने बेला भइसकेको छ। कार्यक्रममा जो जति सहभागी भएर आफ्ना रचनाहरू राखिदिनु भयो यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जो जतिलाई मैले जोड्न सकिनँ क्षमा माग्न चाहन्छु। भोलिको बसाइमा यहाँहरूलाई जोड्नेछौँ भन्ने पूर्ण विश्वास लिएका छौँ। कमेन्ट गरेर साथ दिनुभयो, कार्यक्रमलाई हेरेर सुनेर लाइक कमेन्ट अनि सेयर गरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म भने अब आउने शुक्रबार यहाँहरूमा पुनः पनि कार्यक्रम स्पन्दन लिएर आउने बाचा गर्दै आजको कार्यक्रम स्पन्दनबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।